एकाडेमीमा चाहिँ लिम्बू भाषामा ट्रान्सलेट गरेर कुसङ सेमी भनेर पहिलो लिम्बू नाटक पनि मञ्चन गरेको थियौँ देउरालीमा एक फुल्ला फुललाई नै। अलिकति तर नाटक नै मजा आउँछ नि, जति नाटकमा चाहिँ रियल अडियन्सको अगाडि अभिनय गर्नु र एउटा पर्दाभित्र अभिनय गर्नुमा धेरै फरक हुन्छ। इन्डिजिनियस पिपलको फेसलाई नै त्यहाँ चाहिँ एक्सेप्ट हुँदैन थियो पहिला नेपाली फिल्ममा। अहिले त्यही फेसले चाहिँ हरेक क्षेत्रमा चाहिँ एउटा डोमिनेट गरिरहेको छ। त्यस्तै हो। लिम्बू भाषासँग सम्बन्धित कुराहरू स्क्रिनमा हेर्ने अभ्यास नभएर पनि हुनसक्छ हाम्रो मान्छेहरूलाई होइन, त्यो एउटा अनौठो लागेको। मञ्चमा म एक्लै थिएँ अनि तल सोफामा महागुरु त्यही फोटोको मानिस भनौँ न होइन, यसो बसिरहनु भएको थियो र उहाँले मलाई हात खुट्टाएर राम्रो छ है भनेर हाँसिदिनु भएको थियो। म चाहिँ अचम्म लागेँ होइन, एकदम ठुल्ठुलो पोस्टको मान्छेहरू लिम्बू भाषा बोल्ने, नेपालमा चाहिँ जति ठुल्ठुलो पोस्टको मान्छेहरू कोही लिम्बू भाषा बोल्दैनन् है। प्रताप सुब्बाले पनि भन्नुहुन्थ्यो कि मैले जीवनमा यत्रो शोभा, मैले यत्रो फिल्महरू बनाएँ तर यति ठुल्ठुलो फिल्म बनाएँ, यस्तो सम्मान त सायद जीवनमा पाएको थिइनँ भनेर भन्नुभयो कि। धेरै महागुरुको क्यारेक्टर गर्ने मान्छे होइन, अब महागुरुले यस्तो गर्यो भन्ने जस्तो पनि हुन्छ होइन, त्यो नहोस् भनेर चाहिँ मैले चाहिँ एउटा फेस नदेखाउने क्यारेक्टर चाहिँ राख्ने, तर अब डिम हुन्छ कि जसरी हुन्छ कि एउटा क्यारेक्टरहरू चाहिँ त्यहाँ पनि प्ले गराउँदै गर्ने भनेर मैले सोचेको थिएँ।
सेवारो, बसि बियाँलोको ३३औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म नेपालबाट माङ मिङसु हाङलिङदेन यहाँहरूसँग सधैँ चाहिँ आज पनि मैले नयाँ एकजना अतिथिलाई, पाहुनालाई लिएर आएको छु। उहाँसँग आजको बसि बियाँलोको २३औं श्रृङ्खलामा हामी केही कुराकानी गर्नेछौँ र त्यो कुराकानी सम्भवतः किराँत धर्मको निमित्त कोसे ढुङ्गा साबित हुन्छ होला, कोसे भनौँ किराँत धर्मको एउटा जग बसाउने क्रममा कुनै एउटा इँटा उहाँ पनि हुनुहुन्छ होला भन्ने, पक्कै पनि भोलि दस्तावेजीकरण हुन्छ होला भन्ने ठानेर हामीले एकजना अतिथिलाई निम्ताएको छौँ। उहाँ चाहिँ विशेष गरी किराँत लिम्बू जातिको फिल्मको, चलचित्रको कुरा गर्ने हो भने एउटा ऐतिहासिक फिल्म तरेबा नाम गरेको फिल्म उहाँले बनाउनु भयो। त्यसमा अभिनेत्री अर्थात् भनौँ हिरोइनको रूपमा पनि उहाँ प्रस्तुत हुनुभयो। उहाँले जानेर या नजानेर त्यो फिल्म सुरु गर्नुभयो, तर त्यो फिल्म पछि गएर एउटा भनौँ लिजेन्डरी रूपमा आयो, अर्थात् भनौँ त्यो फिल्म त किराँत लिम्बूको इतिहासमा पहिलो फिल्म हुन पुग्यो। त्यो सँगै उहाँ पनि एउटा पहिलो व्यक्तित्व हुन पुग्यो, एउटा त्यस्तो व्यक्तित्व जसलाई किराँत धर्मले गर्व गर्नुपर्छ, गौरव मान्नुपर्छ भन्ने अर्थमा उहाँलाई आज निम्त्याएको छौँ। उहाँ हुनुहुन्छ शोभा खजुम। शोभा खजुमजी, यहाँलाई बसि बियाँलोको ३३औं श्रृङ्खलामा स्वागत छ।
नोगेन, सबैलाई सेवारो।
अब कुराकानीको सुरुमै अनि हाम्रो तरेमेको खबर के छ? अब तरेबाबाटै सुरु गरौँ त। शोभा तरेमे, हजुरको खबर के छ नि?
तरेमे चाहिँ अब day by day getting old होइन, तै पनि मन चाहिँ अझै ऊ नै छ भनौँ, एक्टिभ नै छु।
यो कुरा चाहिँ बारम्बार आउने गर्छ। यहाँ हाम्रो अहिले पनि हुनुहुन्छ हाम्रो ८३ वर्षीय एकदम युवा पनि यहाँ अहिले हेरिराख्नु भएको छ, मेहरबान लाबुङजी। उहाँ दम्पतिले नै हेरिराख्नु भएको छ यो कार्यक्रम। अहिले यतिखेर यहाँ जुम भर्चुअल भिडियो कन्फरेन्सिङमै हुनुहुन्छ। त्यतिखेर मैले भनेको थिएँ कि उमेरलाई त भनौँ कति वर्ष पुग्नुभन्दा त्यसलाई वर्षले होइन कर्मले चाहिँ नाप्नुपर्छ भन्छ कि। त्यसले गर्दा तपाईँ सधैँ भनौँ युवै हुनुहुन्छ, आज पनि हेर्दा खै उत्तिकै राम्री हुनुहुन्छ, जतिखेर तरेबा फिल्म खेल्दाखेरि राम्री हुनुहुन्थ्यो, त्यतिकै राम्री हुनुहुन्छ नि।
सधैँभरि यसै देख्नु
अनि ल अब जे होस्, हजुर अहिले कहाँबाट हुनुहुन्छ शोभाजी, कता हुनुहुन्छ अहिले तपाईँ, ठ्याक्कै कुन ठाउँबाट हुनुहुन्छ अहिले हामीसँग यतिखेर जोडिराख्नु भएको?
अहिले त म धरानमा छु है, सुम्निमा चोक १६ नम्बर वार्ड हो।
अनि तपाईँको पहिलेदेखि त्यहीँ त होइन होला पक्कै होइन, धरान भनेको त पछि बसाइँ सराला, अलिकति पृष्ठभूमि बताइदिनुहुन्छ। बाउ बाजे आमा?
हाम्रो खास चाहिँ है धनकुटा हो, धनकुटा ताङपा हो, ताङपा। त्यस पछाडि अब हामी त सानसानै थियौँ, हाम्रो बुवाहरू चाहिँ त्यहाँ बस्नुहुन्थ्यो, म चाहिँ एक दुईचोटि गएको छु त्यहाँ। त्यस पछाडि पछि चाहिँ धरानै, धरानमा बसाइसराई जस्तै भयो भनौँ।
साह्रै छोटो पो दिनुभयो त है, तपाईँको बाजेको नाम पनि पक्कै होला अथवा बुवा आमाको नाम पनि, नाम त पक्कै होला कि भन्ने ठानेको छु मैले।
म बाजेको नाम त सानबहादुर पादरी खजुम हो, बुवा मेजर झप्तमान खजुम, आमा चाहिँ हर्कमाया खेवा, खेवा कुखुरा नखाने भनौँ न।
मेजर भनेपछि ब्रिटिस आर्मी?
हजुर।
ब्रिटिस आर्मीको गोर्खा मेजर?
हजुर।
हो, गोर्खा मेजरको छोरी हुनुहुन्छ। यहाँ हाम्रो विशेष गरी ब्रिटिस आर्मीकाहरू धेरै हुनुहुन्छ, हाम्रो यो कार्यक्रम सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। ब्रिटिस आर्मीको गोर्खा मेजरको छोरी हुनुहुँदो रहेछ शोभा खजुम। अनि तपाईँको आफ्नो परिवारको भन्नु भएन नि, तपाईँ दाजुभाइ कति, दिदीबहिनी कति, तपाईँ कुन बहिनी हो?
परिवारमा चाहिँ हामी चार बहिनी दिदीबहिनी हो, होइन। मेरो जेठी दिदी काठमाडौँ नै हुनुहुन्छ, कान्छी बहिनी अस्ट्रेलिया, साइली बहिनी अमेरिका, म चाहिँ यहाँ है। मेरो दुईजना दाजु हुनुहुन्छ, कान्छा दाइ चाहिँ युकेमा हुनुहुन्छ, जेठा दाइ काठमाडौँमा हुनुहुन्छ है। मेरो भदा, जेठा दाइपट्टि दुईजना भदा र भदैनी छ। भदैनी अमेरिकामै पढ्दैछ, भदाइ चाहिँ ग्रान्डी हस्पिटलमै डक्टर छ। मेरो कान्छा दाइको चाहिँ दुईजनै छोरा चाहिँ युकेमै छन्।
सायद उहाँहरूले हेर्दै हुनुहुन्छ होला सायद हाम्रो कार्यक्रम। अनि शोभाजी, तपाईँको सुरुवातमा त तपाईँ रङ्गकर्मी जस्तो लाग्छ मलाई फिल्ममा, किनभने फिल्ममा आउने प्राय धरानतिरबाट आउने धेरै जसो रङ्गकर्मीहरू हुन्छन्, त्यहाँबाट नै सुरु गरौँ होला, त्योभन्दा अगाडिको अब एकछिनलाई राखौँ। रङ्गकर्मीकोलाई भनौँ, जतिखेर तपाईँ रङ्गकर्मी हुनुहुन्थ्यो होइन, रङ्गमञ्चमा जतिखेर तपाईँहरू खेल्दै हुनुहुन्थ्यो त्यतिखेरको केही सम्झन सक्नुहुन्छ हामीलाई केही?
मेरो सुरुमा त म रङ्गमञ्चबाटै आएको हो है। सुरुको मेरो चाहिँ अब हङकङमा म उतै जन्मेँ। सुरुमा एउटा किङ सलोमन भन्ने इङ्ग्लिस ड्रामा गरेको थिएँ। अब त्यहाँ चाहिँ कस्तो प्यारेन्ट्स डेहरू हुन्छ, दसेराहरू मनाउने गर्थ्यो, त्यतिखेर म स्टेजमा डान्सहरू गर्थेँ होइन। नेपाल आएपछि पनि मैले रङ्गमञ्च चाहिँ छोडिनँ। मैले धेरै नाटकहरू गर्ने अवसर पाएँ। उसको कवितामा अब को रुँदैन, विवश आकाश, देउरालीमा एक थुङ्गा फुल, थुप्रै नाटकहरू गरेँ। त्यस पछाडि धेरै पछाडि हो, मेरो तरेबा नै हो पहिलोचोटि मैले क्यामेरा फेस गरेको।
शोभाजी, एकछिन म फिल्म तरेबामा त आउनु बाँकी नै छ, तपाईँ तरेमालाई तरेबामा ल्याउनु त बाँकी नै छ होइन? तरेमा एकछिन अरूमै एकछिन हामी रङ्गमञ्चमै रहौँ। रङ्गमञ्चमा रहँदाखेरि नै तपाईँहरू पछि हाम्रो नुमाफोङको डाइरेक्टर जस्तो नवीन सुब्बा, के अरे होइन, शारदा सुब्बा जुन लेखिका, एउटा राम्री लेखिका भनौँ, लेखिका होइन, नेपालमा एउटा चर्चित लेखिकाको रूपमा चिनिनुहुन्छ, उहाँसँग तपाईँहरू सँगसँगै हो त्यतिखेरको समकालीनहरू तपाईँहरू?
उहाँले लेख्नु भएको थियो देउरालीमा एक थुङ्गा फुल शारदा सुब्बा, मेरो त नाता पर्छ, छेमा पर्नुहुन्छ। उहाँहरू सँगसँगै हामीले गर्दै आएको, उहाँले लेख्नुहुन्थ्यो, हामी प्ले गर्थ्यौँ है स्टेजमा।
त्यतिखेर नवीन सुब्बा चाहिँ के गर्नुहुन्थ्यो त्यतिखेर?
नवीनजीहरूसँग चाहिँ अलिक पछाडि भेट भएको।
कस्तो एउटा संयोग गजब छ नि। तपाईँहरूभन्दा भनौँ, तपाईँले भन्न चाहनुहुन्न होला, तपाईँभन्दा निकै जुनियर आर्टिस्ट पछि गएर तपाईँकै फिल्ममा फेरि उहाँ डाइरेक्टर हुनुभयो होइन?
हजुर।
तपाईँले खुलाउन चाहेन होला भनेर मैले भनिदिइहालेँ, किनभने यो इतिहास बनिन्छ भोलि गएर होइन। शारदाजीको, सायद शारदाजीले, म पनि शारदा दिदी भन्छु प्रायः, हामी त ल फर्ममा हामी सँगै, उहाँ वकिल पनि होइन, उहाँ राम्रो लेख्नुहुन्थ्यो। उहाँको मैले नाटकहरू धेरै हेरेको छु, मलाई पनि धेरै टच गरेको छ। त्यो देउरालीमा दुई थुङ्गा फुल जस्तो लाग्छ तपाईँले अघि भन्नुभयो, साह्रै राम्रो नाटक त्यो सायद निकै चल्यो पनि होइन, त्यसले त्यो त त्यसले राम्रो मार्केट लियो जस्तो लागेको थियो त्यो समयमा होइन शोभाजी?
धरानमा सायद मञ्चन भएको ड्रामा नै त्यही नै थियो होला पहिलो है। अनि त्यस पछाडि त्यसैलाई नै पछि हामीले एकाडेमीमा चाहिँ लिम्बू भाषामा ट्रान्सलेट गरेर कुसङ सेमी भनेर पहिलो लिम्बू नाटक पनि मञ्चन गरेको थियौँ, देउरालीमा एक थुङ्गा फुललाई नै।
त्यो तपाईँले खेल्नुभएको नाटकहरू त्यस्तोले कुनै पुरस्कारहरू त्यस्तो केही त हासिल गरेन होला शोभाजी, के छ?
हजुर, त्यो नाटक चाहिँ थ्री डाइमेन्सन्समा गरेको थियौँ। पछि प्रताप सुब्बाले निर्देशन गर्नुभएको थियो, हाम्रो वरिष्ठ निर्देशक, परालको आगोको निर्देशक। त्यसमा हामीले बेस्ट डिरेक्टर र बेस्ट एक्टर दुईटा एवार्ड चाहिँ मतलब हात पार्न सफल भएका थियौँ पहिलो लिम्बू नाटकबाट। राष्ट्रिय नाटक महोत्सव कति साल चाहिँ मैले बिर्सेँ होइन, जे होस् महोत्सव, राष्ट्रिय नाटक महोत्सव हुन्थ्यो एकाडेमीमा, त्यसमा भाग लिएको थियौँ र त्यो नाटकले चाहिँ हाम्रो दुईवटा अवार्ड चाहिँ हामीले जितेको थियौँ। राम्रो, एकदम राम्रो गर्नुभएको थियो प्रताप दाईले। अझै त्यो पहिला हामीले देउरालीमा एक थुङ्गा फुल यता धरानमा गर्दा चाहिँ हामीले त्यति स्टेज सम्बन्धी हामीलाई ज्ञान थिएन, त्यति हाम्रो डेकोरेसनहरू पुगेको थिएन। तर प्रताप सुब्बा दाईले एउटा स्टेजमा नै एउटा तिनवटा सिनहरू चाहिँ प्रयोग गरेर चाहिँ राम्रो गर्नुभएको थियो, राम्रो निर्देशन गर्नु।
तपाईँले भनिराख्नु भएको चाहिँ एउटा कुनै एउटा जुगको एउटा दन्त्य कथा जस्तै हुन्छ होइन, निकै अगाडिको कुरा। आज हाम्रो म सबैलाई भन्न चाहन्छु किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरू जसले हामीलाई हेरिरहनु भएको छ, हाम्रो शोभाजीकोमा नेट अलिक कमजोर भएको रहेछ, उहाँकोमा ब्यान्डविथ कम भइरहेको जस्तो देखिन्छ, अलिकति पिक्चरमा जिगज्याग आइराखेको छ। कृपया त्यसलाई त्यसरी नै यही अर्थमा बुझिदिन अनुरोध गर्दछु। नेपालको भनौँ शासन कति फितलो छ भन्ने कुरा त्यहाँबाट पनि तपाईँले अनुभूति अनुभव गर्नुहुन्छ होला मैले ठानेको छु। किनभने हाम्रो शोभाजीको अहिले एकदम इन्टरनेट एकदम स्लोमा होइन, एकदम लो छ, तैपनि हामीले यो भरमग्दुर प्रयास गरिरहेछौँ, उहाँ जोडिरहेछौँ।
हजुर, यो यस्तै हुन्छ है। यहाँ चाहिँ एकदमै अहिले हावा पनि एकदम ठुलो चलिरहेको छ, म चाहिँ ढोका सबै बन्द गरेर भित्र बसिरहेको छु है, नेट चाहिँ एकदम डिस्टर्ब भइरहेछ।
ओके, जे होस्, तपाईँको आवाज हामीसम्म आइपुगेको छ, हामीले तपाईँको आवाजलाई पुर्याउन पाएको छौँ, तपाईँको अलिकति भए नि तपाईँको सौन्दर्यतालाई देखाउन पाइराखेको छौँ, यो नै ठुलो कुरा हो। तर क्लियर अहिले अझै मजाले देखाउनु पर्ने हाम्रो हिरोइन, उहाँ त होइन एउटा अभिनेत्री धेरैले चाहेको, उहाँ कस्तो चाहिँ हुनुहुन्थ्यो, कस्तो हुनुहुन्छ होला अहिले भन्ने देख्न चाहिरहेको शोभा खजुमलाई देखाउनलाई मजाले क्लियर चाहिँ नहुँदा चाहिँ मलाई पनि कस्तो कस्तो चाहिँ भइराखेको छ कि शोभाजी। जे होस्, त्यो धरानले उत्पादन गरेको त्यो रङ्गमञ्चको कलाकारहरू राष्ट्रिय स्तरमा अरू पनि आए शोभाजी, तपाईँ सँगसँगै अरू पनि को को छन् त्यो मञ्चबाट उत्रेकाहरू?
धेरै त आएनन्, तर जस्तै अब शारदा शाक्य बहिनी है, शशि सुब्बा, सन्तोष देवी, प्रेम सुब्बा, निकै नै आएको छ राष्ट्रिय स्तर।
जे होस्, त्यतिखेरको रङ्गमञ्च निकै कडा थियो रहेछ भन्ने कुरो थाहा हुन्छ कि, किनभने हाम्रो शारदाको तपाईँहरूको मैले त धेरैसँग त मेरो त्यति राम्रो हेलमेल हुन सकेन। सायद हाम्रो पवित्रा सुब्बाको दिदीहरू पनि हुनुहुन्थ्यो।
हजुर, उहाँ पनि त्यो नाटकमा चाहिँ एउटा क्यारेक्टर चाहिँ पवित्र बहिनीले पनि निभाउनु भएको थियो, पवित्र सुब्बा बहिनीले।
ए ए
त्यो नाटक गर्दाखेरि उहाँ चाहिँ एउटा सिङ्गरको रूपमा चाहिँ इस्टाब्लिस हुनुभएको थिएन। त्यो ड्रामा नाटक पछाडि एक दुई वर्ष पछाडि चाहिँ उहाँ एउटा नेपालको राम्रो सिङ्गरको रूपमा इस्टाब्लिस हुनुभयो।
कति साल, यो कति सालतिरको कुरा हो शोभाजी?
यो एक्चुअली सम्झिन त सकिनँ मैले।
ठिकै छ, दशकको कुरा गरौँ न त।
हजुर, यो
कति, कुन अन्दाजी कतिको दशकतिर होला? अब तपाईँको उमेरमा कति वर्ष हुनुहुन्थ्यो भने त अप्ठ्यारो पार्नुहुन्छ फेरि मलाई होइन, त्यति नसोधौँ होला।
होइन, त्यतिखेर म बिएमा पढ्थेँ होला, बिए पढ्दाखेरि हो।
ए, तपाईँ नै डिप्लोमा पढ्दै गर्दाखेरिको कुरा। ओके,
हजुर, बिए आइए कम्प्लिट देउरालीमा एक थुङ्गा फुल गर्दा त आइए पढ्दै थिएँ होइन। त्यस पछाडि पछि मैले फिल्म बनाउन मात्र हो।
जस तपाईँले त्यो भनेपछि 70को दशकभन्दा अगाडि रहेछ, किनभने 2072 सालमा मैले आफै म्यागजिन निकाल्दाखेरि, पत्रिका निकाल्दा चाहिँ मैले पवित्रा सुब्बाको चाहिँ एउटा कभर स्टोरी नै कभरेज गरिदिएको थिएँ कि मैले उहाँको इन्टरभ्यू लिएको थिएँ। त्यो इन्टरभ्यू साह्रै चर्चित भएको थियो। भनेपछि उहाँ त्यतिखेर भर्खर भर्खर पुरा लाइटमा आउनुभएको थियो, भनेपछि 60को दशकमा हुनु रहेछ। अब यसरी मानौँ न त होइन शोभाजी? ओके, अब खुसी लाग्यो यो कुरा सुन्दाखेरि। अब तपाईँ त्यहाँबाट रङ्गमञ्चबाट सट्टै उठ्नुभयो होइन, रङ्गमञ्चबाट अलिक मासतिर आउने भनेको चाहिँ प्रायः फिल्मतिरै आउँछन्, फिल्मतिर आयो भने फेरि धमाकेदार तरिकाले आउँछन् क्या। यो पछिल्लो अवस्थामा हेरौँ न, नेपालमा लुट भन्ने फिल्म चल्यो नि, आमामा कसैले सोचेको थियो र सानो लगानीमा कस्तो चल्यो होइन शोभाजी, लुट फिल्म हो त्यो। अब सानो लगानी थियो, कसैले सोचेको थियो दयाहाङ राईलाई यसरी एकैचोटि यो भनौँ फिल्मको पर्दामा देखिन्छ भन्ने कुरो धेरैले सोचेकै थिएन होला नि त होइन। दयाहाङ राईजी जस्ताहरू होइन, जो चाहिँ रङ्गमञ्चबाटै आउनुभयो। त्यस्तै गरी मैले देखेको चाहिँ के भने रङ्गमञ्चबाट चाहिँ कडा कडा आउँदो रहेछन् क्या। अनि शोभाजी एकैचोटि त्यहाँबाट आउँदा आएपछि तपाईँको पहिलो सुरुवातै तरेबामै हो?
हजुर, अब कस्तो भने अब रङ्गमञ्चको अभिनय र फिल्मको अभिनयमा अलिक डिफ्रेन्ट हुन्छ होइन।
अब रङ्गमञ्चमा चाहिँ कस्तो भने अब दर्शकहरू बसेको हुन्छ, टाढा टाढो दर्शक टाढो टाढो बस्नेहरूले पनि एक्टिङ देख्नु पर्यो, पुरा हात खुट्टाहरूको मुभमेन्ट बढी हुन्छ है, आवाजहरू ठुल्ठुलो अलिक कराएर बोल्नुपर्ने हुन्छ। तर फिल्ममा चाहिँ अलिकति गर्दा पनि हुने खालको होइन अलिकति, तर नाटक नै मजा आउँछ नि। जति नाटकमा चाहिँ रियल अडियन्सको अगाडि अभिनय गर्नु र एउटा पर्दाभित्र अभिनय गर्नुमा धेरै फरक हुन्छ। र मेरो सुरुवात चाहिँ तरेबादेखि नै हो सुरु चाहिँ।
साँच्चै रमाइलो कुरा गर्नुभयो। हुन त तपाईँले त्यो कुरा गरिराख्दाखेरि नाटक कस्तो लाग्थ्यो भने यहाँ हुन त धेरै हाम्रो यहाँ व्यक्तिहरूले नाटक हेर्नु भएको होला। म चाहिँ अलिक कम नाटक हेर्ने, नाटक पनि म अलिक कम पढ्ने क्या। यद्यपि अब लिट्रेचर पढ्दाखेरि नाटक त पढ्नै पर्थ्यो। मैले इङ्ग्लिस लिट्रेचरमा जतिखेर पढिरहेको थिएँ त्यतिखेर धेरै होइन त्यस्तै नाटकहरू पढ्नुपर्ने। अनि नाटक चाहिँ मैले हेरेको भनेको पर्दा खोल्ने बन्द हुने। तपाईँ पनि सायद त्यही जमानाको होला, तपाईँहरूको जमानामा पनि पर्दा खोल्ने बन्द हुने नै हुन्थ्यो नि होइन शोभाजी?
हो।
तर अहिले त नाटकले त एउटा फड्को मारेको छ नि त। म त अस्ति निकै अगाडि हाम्रो तपाईँले अघि जुन कुरा गर्नुभयो शारदा सुब्बाकै एउटा नाटक हेर्न उहाँले भन्नुभयो भाइ नाटक हेर्नु जाउँ है, मेरो नाटक छ आज आउनुहोस् है भनेर म गएँ। गजब लाग्यो मलाई, गुरुकुलमा गएर हेरेको, त्यहाँ त पर्दै नहुँदो रहेछ होइन, पर्दा त पर्दै नहुँदो रहेछ, पर्दा बिनाको नाटक, पर्दै बिनाको नाटक रमाइलो एकदम मजा लाग्यो। सबै लाइटिङले अनि बिचमा मञ्चन गरेको गरे गरेको गरे, मलाई त यस्तो फिल भयो नाटकपछिको प्रतिको मोह चाहिँ मलाई त्यसपछि चाहिँ साँच्चै नै लाग्यो क्या। त्योभन्दा अगाडि चाहिँ कहिले पर्दा खुल्छ या बन्द हुन्छ त्यो मलाई नि अलिक अल्छी लाग्ने क्या। हुन त कसैलाई त मजा होला, तर पछिल्लो जुन तपाईँको नाटकले नि फड्को मार्यो नि, त्यसमा चाहिँ त्यो रङ्गमञ्चमा एउटा नयाँ क्रान्ति हो जस्तो लाग्छ है। मैले अहिले त अझै हेरेको छुइनँ। शोभाजीले त्यो पछिल्लो पनि भ्याउनु भयो त्यो परिमार्जित रूप पनि?
भ्याइयो। जस्तै यो प्रताप सुब्बा दाईकोमा चाहिँ झन्डै त्यस्तै थियो होइन। त्यो थ्री डाइमेन्सन्सको हामीले नाटक गर्दाखेरि चाहिँ प्राय पर्दा चाहिँ अब क्लोज हुँदाखेरि अब अडियन्सलाई नै बोर हुने होइन। नाटक मात्र होइन, अहिले चाहिँ फिल्ममा पनि एउटा ट्रेन्ड चेन्ज भयो नि। जस्तै दयाहाङ राईहरूले जो फिल्म गर्नुहुन्छ र अरू त्यो अर्को मसला फिल्महरूमा धेरै चेन्ज छ, चेन्ज आयो। अहिले जुन फिल्मको एउटा ट्रेन्ड चाहिँ धेरै परिवर्तन भयो। पहिला अब जस्तै नेपाली फिल्महरूमा चाहिँ एउटा भारतीय चलचित्रहरूको एउटा संरचना देखिन्थ्यो भने अहिलेको फिल्महरूमा त्यो छैन। हाम्रो मौलिकताहरू झल्केको पाइन्छ होइन। र कलाकारहरूमा पनि अब पहिला हाम्रो अब जस्तै भनौँ न हाम्रो इन्डिजिनियस पिपलको फेसलाई नै त्यहाँ चाहिँ एक्सेप्ट हुँदैन थियो पहिला नेपाली फिल्ममा। अहिले त्यही फेसले चाहिँ हरेक क्षेत्रमा चाहिँ एउटा डोमिनेट गरिरहेको छ, त्यस्तै हो।
अब त्यतापट्टि गइयो भने त धेरै डुबिन्छ होला शोभाजी, किनभने पहिला पहिला त इन्डिजिनियस टाइपको फेसहरू चाहिँ भिलेनको रूप मात्र देखाउनु पर्ने, जस्तै भनौँ न वेस्टर्न मुभीहरूमा कालो जातिको अनुहारहरू चाहिँ खालि भिलेन मात्र देखाउनु पर्ने होइन, हिन्दी फिल्महरू हेर्नुभयो भने खालि मुस्लिमहरूलाई चाहिँ भिलेनको रूपमा मात्र प्रस्तुत गर्नुपर्ने। यो चाहिँ के भन्छ फिल्मको एउटा फिल्मले गर्ने होइन नकारात्मक असर अथवा भनौँ फिल्मको एउटा स्ट्राटेजी हो। त्यो बारेमा तपाईँसँग फेरि फाल्टै एउटा गहन छलफल होला, म त्यतातिर धेरै डुब्दिनँ होइन। म अहिले हजुरलाई सोध्न चाहन्छु कि अब तरेबा फिल्म सुरुमा तपाईँलाई बनाउने अथवा भनौँ त्यसमा तरेमा भएर निस्किने चाहिँ त्यो अवसर कसरी जुर्यो, कसरी तपाईँलाई त्यो परिकल्पना आयो कि, त्यो चाहिँ सुन्न पाउन एकचोटि केही छ कि?
हजुर, म चाहिँ वास्तवमा भन्ने भने अहिले पनि मलाई त्यो एन्टिक विषयहरूमा एकदमै म एन्टिक विषयहरूमा एकदम रुचि राख्छु होइन। मलाई पहिलादेखि नै, हुन त म हङकङमा जन्मेँ र पनि मलाई त्यो विभिन्न जात जातिको त्यो कल्चरहरू, कल्चरल वेशभूषाहरूले चाहिँ मलाई एकै आकर्षित पार्ने होइन। म आफ्नो नेपालको मात्रै होइन, विदेशको पनि, म युके जाँदा, चाइना जाँदाखेरि पनि म त्यहाँको कस्ट्युम चाहिँ लगाएर चाहिँ म फोटो खिच्छु होइन, मलाई एकदम मनपर्छ। त्यस्तै नेपालमा आएँ, अब त्यतिखेर टेलिभिजनहरू भर्खर सुरु भएको थियो नेपालमा है। यसो टेलिभिजन हेर्थेँ, त्यो अब नेपालमा मैले पढेको थिएँ विविध जात जातिहरू होइन, उनीहरूको संस्कार संस्कृति हेर्ने मलाई एकदम मलाई रुचि हुन्थ्यो। अब मेरो साथीहरू हुँदा आफ्नो आफ्नो रुचि हुन्छ, मेरो साथीहरू चाहिँ बोर मान्ने त्यसमा। त्यस पछाडि मैले अब होइन म एउटा अब त्यो सबै एनटिभी हुन्थ्यो, त्यसमा स्क्रिनमा चाहिँ कहिले त्यो कुराहरू नदेखिने कि। त्यस पछाडि मैले एउटा म आफ्नै जाति आफ्नै कल्चरबाट सुरु गर्छु भनेर मैले तरेबा फिल्म निर्माण गर्ने भन्ने, लिम्बू भाषामा निर्माण गर्ने भने कसैले पनि विश्वास गरेनन् क्या, मलाई हाँसिदिन्थ्यो सबैले होइन, यो कसरी हुन सक्छ र भन्थ्यो। अब त्यो हुनु त त्यो आफ्नो त्यो लिम्बू भाषाको चलचित्रहरू, लिम्बू भाषासँग सम्बन्धित कुराहरू स्क्रिनमा हेर्ने अभ्यास नभएर पनि हुनसक्छ हाम्रो मान्छेहरूलाई होइन, त्यो एउटा अनौठो लागेको। त पछि मैले आफै अब बनाउनु पर्यो भनेपछि नवीनजीहरूसँग कुरा गऱ्यौँ, स्टोरीहरू बनायौँ होइन, त्यस पछाडि सुरु गरेँ है। तर त्यसलाई प्रसारण गर्नु चाहिँ धेरै गाह्रो पर्यो होइन। बहुदल आए पनि, बहुदल आयो भने पछाडि चाहिँ अब हामीले चाहिँ यो खास तरेबा निर्माण गरेको, त्योभन्दा अगाडि त आफ्नो यो यहाँको जात जाति भाषा धर्म संस्कार संस्कृतिको कुनै पनि त्यस्तो किसिमको एउटा काम गर्नु पाइँदैन थियो होइन पञ्चायतकालमा। बहुदल आए पछाडि पनि हामीलाई यो निर्माण गरेर नि प्रसारण गर्नु एकदमै गाह्रो भयो कि। त्यही अब बहुदल आए पनि त्यही पहिलाको नर्म्स या पञ्चायतकालको नर्म्स नै स्टिल कन्टिन्यू रहेको जस्तो के कतिपय कुराहरूमा। तर पछि बल्ल बल्ल हामीले चाहिँ विभिन्न त्यहाँ को मानिसहरूसँग कुरा गरेर होइन, एनटिभीको कर्मचारीहरू हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरूसँग कुरा गरेर चाहिँ हामीले चाहिँ एकदमै मुस्किलले तरेबा प्रसारण गर्न चाहिँ सफल भएको।
अनि त्यो तरेबा फिल्म जतिखेर बनाउनु भयो नि त्यतिखेर त के भने लिम्बू भाषाको चलचित्रहरू त बनिएकै थिएनन्, किनभने तपाईँ पहिलो एउटा व्यक्तित्व हुनुभयो। अनि यही नै बनाउनु पर्छ भन्ने चाहिँ किन लाग्यो त? जस्तै आदिवासी जनजातिको अरू पनि त हुन सक्थ्यो नि, अरू पनि त कन्सेप्ट हुन सक्थ्यो भन्नु खोजेको अझै मैले।
त्यो अहिले सम्झिँदा मलाई पनि अचम्मै लाग्छ होइन। अब म पुरा ऊ भएर हिँड्ने मान्छे, सायद मलाई जहाँसम्म लाग्छ होइन, माङको होइन महागुरुको आशीर्वाद होला जस्तो लाग्छ। किनभने मैले महागुरु को हुनुहुन्छ भनेर चिनेको पनि थिइनँ त्यतिखेर। मैले नवीनजीसँग पहिला पनि एकचोटि कुरा गरेको थिएँ होइन, उहाँलाई चाहिँ मैले सपनामा देखेको थिएँ। उहाँ को होला भन्थे, धरानमा एउटा सैनिक भवन छ, त्यहाँ चाहिँ महागुरुको त्यो हातले बनाएको पेन्टिङ थियो के। अनि मैले चाहिँ जहिले त्यहाँ हेर्ने गर्थेँ, जहिले त्यहीँ मैले सैनिक भवन जाँदा जहिले एकचोटि त म त्यो तस्बिर हेर्थेँ हेर्थेँ। अनि को होला अब उहाँको महिलाको वेशभूषामा भएकोले म त कुन चाहिँ अब जे होस् लाउरेको श्रीमती चाहिँ एउटा त्यस्तो एउटा धामी देवी निस्केको होला सम्झिन्थेँ होइन। तर मैले एक दिन त्यही हामीले त्यतिखेर नाटक गर्दै थियौँ, विवश आकाश एकदमै चलेको थियो, मञ्चमा म एक्लै थिएँ अनि तल सोफामा महागुरु त्यही फोटोको मानिस भनौँ न होइन, यसो बसिरहनु भएको थियो र उहाँले मलाई हात खुट्टाएर राम्रो छ है भनेर हाँसिदिनु भएको थियो। म बिम्झेको थिएँ, म को को अब फोटोको मान्छेले मलाई त्यस्तो भन्यो भने महागुरु भन्ने थाहा थिएन। तर पछि बहुदल आएपछि अलिक चाहिँ उहाँको बारेमा विभिन्न पर्चाहरू चाहिँ पढ्नु पाइयो। अनि मैले चाहिँ बल्ल थाहा पाएँ कि ओहो उहाँ त यस्तो पो हुनुहुँदो रहेछ, मैले यस्तो सपनामा देखेको थिएँ भन्ने भयो। सायद उहाँकै आशीर्वादले होला जस्तो लाग्छ मलाई, उहाँले नै मलाई मार्गदर्शन गर्नुभयो दिनुभयो होला, मेरो चेतना शक्तिमा उहाँ आएर चाहिँ मलाई अराउनु भयो होला जस्तो अहिले चाहिँ मलाई त्यस्तो फिल गर्छु म।
46 सालभन्दा अगाडि को कुरो रहेछ होइन। त्यसपछि 46 सालपछि बहुदल भनेपछि 46 सालको पछि चाहिँ तपाईँले अनुभूति गर्नुभयो कि
हजुर।
महागुरु फाल्नुन्दा लिङ्गदेनज्यूले नै मलाई आशीर्वाद दिनुभएको रहेछ र त्यो इच्छिङ माङले होइन, त्यो एउटा सोच्ने शक्ति, त्यसले गर्दाखेरि चाहिँ मैले तरेबा फिल्म बनाएँ, अचानक बनाएँ भन्ने तरिकाले भन्नुभयो। तर त्यो अचानकैमा अघि नै मैले सुरुमै भने जानजानी या होस् या अन्जानैमा अथवा भनौँ अचानकैमा उहाँले बनाउनु भएको फिल्म आज आएर ऐतिहासिक फिल्म बन्यो होइन। त्यो फिल्म चाहिँ किराँत लिम्बू समुदायको पहिलो फिल्ममा दर्ज भयो। त्यो फिल्म मात्रै होइन, त्यो फिल्ममा खेल्ने अभिनेत्री उहाँ पनि पहिलो अभिनेत्री हुनुभयो होइन।
अब यो रिजल्ट के हुन्छ भन्ने त मलाई थाहा थिएन, अब जे होस् होइन, अहिले चाहिँ जे होस् पहिलो चलचित्र अब पहिलो नायिका भनेर चाहिँ अब जे होस् सम्बोधन गर्छन्।
होइन, त्यो त त्यतिकै सम्बोधन हुँदैन होइन, त्यो त सबै लिखित रूपमै भएको हुन्छ नि त, दस्तावेजीकरण भन्ने कुरो। जे होस् तपाईँप्रति गर्व गर्नै पर्ने छ होइन त्यो अर्थमा। अनि तपाईँले अघि भन्नुभयो त्यतिखेर तपाईँलाई आदिवासी जनजातिको आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिको कुराहरू गर्नुभयो, त्यस्तै खालको फिल्म, त्यस्तै खालको नाटकहरू मञ्चन गर्न मात्रै मन पराउने भनेर त भनिहाल्नुभयो। हुन त के अरे तपाईँलाई मैले निकैचोटि तपाईँ फिल्ममा खेल्नुहुन्छ भनेर अफर गरेको थिएँ, सम्झना छ शोभाजी कि बिर्सिनु भयो?
हजुर, कति चाहिँ अब धेरै यस्तो हो होइन।
निकै अगाडि। अनि तपाईँले मलाई भन्नुभएको थियो, अब के अरे त्यस्तै भनौँ आफ्नो जाति धर्म भाषा लिपि सम्बन्धी हो भने म खेल्छु, तर पहिला म स्क्रिप्ट हेर्छु, नत्र किनभने तपाईँ एउटा चर्चाको शिखरमा चढ्दै हुनुहुन्थ्यो अनि मैले तपाईँलाई केही अफर गरेको थिएँ। म पनि केही समय फिल्म लाइनमा म पनि निकै कुदेँ, त्यो अवस्थामा तपाईँलाई मैले अफर गरेको थिएँ, सायद तपाईँले बिर्सिनु होला, ठिकै छ।
राम्ररी स्मरण
तर त्यो तपाईँको शब्दले मलाई पछिसम्म छुयो, किनभने तपाईँले अरू क्षेत्रमा साँच्चै नै गर्नु भएन क्या, पछिल्लो अवस्थामा तपाईँले थथामा बनाउनु भयो होइन। त्यसपछि थथामा कसरी बनाउनु भयो एकचोटि त्यो सुनौ न त अलिकति। थथामा बनाउनुको भनौँ पछाडि के छ त, त्योभन्दा अगाडि तपाईँले के को आधारमा बनाउनु भयो, किन त्यही नै बनाउनु भयो होइन, त्यसको नि एउटा इतिहास छ नि त, त्यो अलिकति सुनौ न शोभाजी।
थथामा चाहिँ मैले अब धेरै, म चाहिँ अब त्यही हो होइन, फिल्म बनाउँदै भने कन्टिन्यू गर्दिनँ, जुन कथा जुन विषयवस्तुले मलाई छुन्छ म त्यो विषयवस्तुमा चाहिँ एकदमै निरन्तर लाग्छु होइन। तरेबा बनाएको 2-3 वर्ष पछाडि हो थथामा। म त्यतिखेर त्रिभुवन युनिभर्सिटी पढ्दै थिएँ काठमाडौँमा, महालक्ष्मी स्थानमा बस्थेँ। त्यहाँ चाहिँ हाम्रो याङलावती दाई आउनुभयो, उहाँले चाहिँ एउटा लिम्बू उपन्यास पनि यस्तो छ भनेर उहाँले सानो स्टोरी सुनाउनु भयो मलाई। मलाई एकदम मन परेको थियो है, अलिकति फिल्मी टाइपको पनि थियो है। पहिलो लिम्बू उपन्यास यो कहाँ छ दाजु भनेर मैले भन्दा सिक्किममा, यो सिक्किममा क्लास 12सम्म यसको पठन पाठन हुन्छ लिम्बू भाषामा नै भन्नुभयो उहाँले। अनि त्यस पछाडि म एक्लो रुन थालेँ है, पकाउँदा, खाना खाँदा, जे काम गर्दा पनि मैले त्यही कथा मात्रै सम्झिन्थेँ। अनि मैले उहाँ राइटर पिएस मुरिङला आउनुहुँदो रहेछ, सिक्किम गएँ। सिक्किम गएपछि उहाँबाट अथोरिटी लिएँ अनि प्रताप सुब्बालाई नै निर्देशक राखेर यो निर्माण गरेको। यति राम्रो यो चाहिँ पिएस मुरिङलाजीले एकदम राम्रो लेख्नु भएको छ। त्यहाँको जोरथाङको मेलामा पहिला पहिला अब महिला पुरुषहरू, पहिला त अब जस्तै अहिलेको जस्तो टेलिफोन थिएन, अहिलेको जस्तो सवारी साधन थिएन होइन, त्यो तरुनी तन्नेरीले भाका हाल्ने के। अब जोरथाङको मेला सालमा एकचोटि हुन्छ होइन, त्यसमा कुनै मनाङ र नुनाङफुङ दुईटा हिरो र हिरोइन हुन्छ उपन्यासको, उहाँहरूको त्यहाँ भेट भएपछि उहाँहरू एक अर्कामा चाहिँ एकदम आकर्षित हुन्छन्, दान नाच्छन् होइन। र अब अर्को पालि फेरि जोरथाङको मेलामा अर्को साल भेट हुने भनेर उहाँहरूले बाचा एक अर्कालाई वचन दिन्छन् भनौँ न। अनि त्यस पछाडि उहाँहरूको फेरि त्यहाँ एक वर्ष पछाडि उहाँहरूको त्यो मेलामा भेट हुन्छ। यो चाहिँ एकदमै लिम्बूहरूको जुन एउटा रियल जुन एउटा लाइफमा चाहिँ बेस रहेको पाएँ कि मैले त्यति त्यो जमानाको त्यो कल्चर क्या हामीसँग, अनि मलाई एकदम मन पर्यो है। त्यस पछाडि मैले त्यहाँ पिएस मुरिङलाजीसँग चाहिँ अथोरिटी लिएँ। अनि त्यहाँको गभर्मेन्ट त्यतिखेर पवन चामलिङ हुनुहुन्थ्यो, एसडिएफ सरकार थियो, उहाँहरूसँग एउटा सुटिङको लागि अथोरिटी लिएँ। र उहाँहरूले एकदम राम्रो हाम्रो पवन चामलिङ, त्यस पछाडि होइन हाम्रो त्यतिखेर एसडिएफ सरकारमा पवन चामलिङजी चाहिँ चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँले पनि एकदम राम्रो कोअपरेट गर्नुभयो होइन। उहाँ पनि एकदमै इन्सपायर हुनुभयो, हामी राईहरूको पनि बनाउँछौँ भनेर है। त्यहाँ थुप्रै एजुकेसन मिनिस्टरहरू उहाँ राई हुनुहुन्थ्यो, डिपुटी स्पिकर चाहिँ गुरुङ हुनुहुन्थ्यो। उहाँहरू पनि एकदमै हामी चाहिँ अब आफ्नो भाषाको चलचित्र निर्माण गर्छौँ भन्ने कुराहरू गर्नुभयो उहाँहरूले होइन। यो थतामा चाहिँ कस्तो भने उपन्यास त सानो छ है, तर एकदमै राम्रो लेख्नु भएको छ कि मलाई एकदम यो उपन्यासले चाहिँ प्रभावित पार्यो। त्यस पछाडि चाहिँ मैले चाहिँ उहाँ पिएस मुरिङलाजीसँग चाहिँ अथोरिटी लिएँ, निर्माण गरेँ। त्यहाँको जस्तै त्यहाँको सबैले होइन, लिम्बू मात्रै नभएर गैर लिम्बूहरूले नि राम्रो कोअपरेट गर्नुभएको थियो यो चलचित्र निर्माण गर्दा। यो चलचित्रको सफलतामा उहाँहरूको पनि धेरै then छ, कन्ट्रिब्युसन छ।
अनि भाषा चाहिँ यो दुइटै फिल्मको भाषा चाहिँ कुन भाषामा हो शोभाजी?
लिम्बू नै हो होइन। त्यसमा चाहिँ अब सबैजना यसमा चाहिँ आर्टिस्टहरू डिरेक्टर मात्रै हो, डिरेक्टर र टेक्निसियनहरू मात्रै लिम्बू नबोल्ने है। आर्टिस्टमा चाहिँ म र प्रेम दाई मात्रै विक हो भाषामा है। अरू सबै त्यहाँ नानीदेखि लिएर बच्चाहरू त्यहाँ सिक्किममा त सबै लिम्बू नबोल्ने त कुनै छैनन्। एकदमै यो एउटा जहाँ भेटे पनि अब म चाहिँ अचम्म लागेँ होइन, एकदम ठुल्ठुलो पोस्टको मान्छेहरू लिम्बू भाषा बोल्ने। नेपालमा चाहिँ जति ठुल्ठुलो पोस्टको मान्छेहरू कोही लिम्बू भाषा बोल्दैनन् है, त्यहाँ चाहिँ ठुल्ठुलो पोस्टको सबै लिम्बूहरू चाहिँ लिम्बू भाषा बोल्ने कि एकदम रमाइलो लाग्यो। त्यहाँको अब स्कुल मलाई चाहिएको थियो, स्कुलको बिदा थियो मैले सुटिङ गर्ने दिनमा उत्तरेमा। अनि त्यहाँ सुटिङ गर्दाखेरि चाहिँ हाम्रो बिबी मुरिङला चाहिँ त्यहाँको चाहिँ जस्तै एडुकेसनको चाहिँ ऊ हुनुहुन्थ्यो होइन, डिन जस्तै हुनुहुन्थ्यो भनौँ न। उहाँले चाहिँ स्टुडेन्टहरू फेरि बोलाइदिनु भयो कि स्कुलकै युनिफर्ममा सबैजना आऊ भनेर सुटिङको लागि पुरा स्कुल नै लगाइदिनु भयो कि बिदाको दिन पनि। अन्त एकदम मलाई चाहिँ त्यहाँ चाहिँ अब नेपाल त त्यहाँ जस्तो लाग्यो क्या मलाई यहाँभन्दा। एकदम सबैतिर है रमाइलो, सबैतिर राम्रो, मानिसहरू कोअपरेट गर्ने होइन। आफ्नो मान्छे भएपछि त जे पनि हुँदो रहेछ, नहुने कुरा पनि हुँदो रहेछ। सुटिङ गर्दा गर्दै लाइन जान्थ्यो होइन। हामीसँग चाहिँ त्यहाँको स्पिकर हुनुहुन्थ्यो होइन, मेरो बाबाको रोलमा हुनुहुन्थ्यो उहाँ। उहाँको बडीगार्डले यो ठाउँमा सुटिङ हुँदैछ लाइन देऊ भनेपछि लाइन दिइहाल्ने क्या, त्यस्तो पनि हुँदो रहेछ है। मैले यो सुटिङमा धेरै कुराहरू एक्सपिरियन्स गरेँ। हामी जुन जुन ठाउँमा सुटिङमा जान्थ्यौँ त्यो त्यो ठाउँमा बिहे जस्तै पुरा गेटहरू बनाएर त्यतिर तामाको भाँडा राखेर दियो राखेर है पुरा तुलहरू टाँगेर बिहे जस्तै हामीलाई welcome गरेको थियो। अनि प्रताप सुब्बाले नि भन्नुहुन्थ्यो कि मैले जीवनमा यत्रो शोभा, मैले यत्रो फिल्महरू बनाएँ तर यति ठुल्ठुलो फिल्म बनाएँ, यस्तो सम्मान त सायद जीवनमा पाएको थिइनँ भनेर भन्नुभयो कि धेरै। अब त्यस्तो चाहिँ सायद जीवनमा पाइँदैन होला जस्तो लाग्छ अहिले पनि।
हो नि, प्रताप सुब्बाजी त अब एउटा चर्चित डिरेक्टर वा निर्देशक, फिल्म निर्देशक, तर उहाँले धेरै जसो फिल्महरू अब नेपाली फिल्महरू बनाउनु भयो होइन, अनि भनौँ गैर लिम्बू भाषाको फिल्महरू बनाउनु भयो नि त। यो चाहिँ विशुद्ध लिम्बू कल्चरसँग सम्बन्धित फिल्महरू बनाउनु भएकोले गर्दा पनि त्यहाँको मान्छेहरूलाई पनि आत्मीयता फिल भएको हुनसक्छ नि त होइन शोभाजी? तपाईँले भन्नुभयो जस्तै सिक्किममा त के छ भने त्यहाँ पढाइ हुन्छ, युनिभर्सिटी लेभलसम्म किराँत लिम्बू भाषामा पढाइ हुन्छ। त्यसले गर्दाखेरि त्यहाँका युवा युवतीहरू स्कुलेहरू विशेष टक्कैसँग निस्किँदाखेरि रोडमा हिँड्दै गर्दाखेरि लिम्बू भाषामा बोल्दै बोल्दै गफ गर्दै गर्दै हाँस्दा हाँस्दा हिँडिरहेको हुन्छन्। तर नेपालमा जहाँ चाहिँ हामी लिम्बुवान भन्छौँ त्यहाँको लिम्बूहरू चाहिँ फेरि आउँदैन क्या बोल्न। अब तपाईँलाई पनि त्यति आउँदैन होला, मलाई पनि त्यति आउँदैन, यस्तै हो होइन। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि यो त तपाईँलाई थाहा छँदैछ, तपाईँ त राजनीति पनि गर्ने मान्छे, उम्मेदवार पनि भइसकेको मान्छे, अब म त्यतातिर त जाँदिनँ होइन, तैपनि राजनीतिक कारणले नै चाहिँ हो भने चाहिँ होइन, राजनीतिक संयन्त्र ठिक भएन भने यस्तै हुँदो रहेछ, हामी पछाडि पर्दछौँ। हुन त महागुरुले पनि भन्नुभएको छ नि त होइन, यो भाषा संस्कृति हराएपछि तिमीहरू पनि लोप हुन्छ है भनेर भन्नुभएको छ, महागुरुले उहिले भन्नुभएको छ, तपाईँले अघि महागुरुको नाम लिइहाल्नुभयो। अब यही प्रसङ्गमा तपाईँलाई केही कुरा जोड्न मन लाग्यो। तपाईँले धेरैचोटि त्यसो भए त दुइटै फिल्ममा प्रशस्तै धान नाच्नुभयो होइन, धान नाच्नुभयो नि प्रशस्तै होइन फिल्ममा। अनि मलाई जान्न मन लागेको चाहिँ साँच्चै रियलमा चाहिँ धान नाच्नुभयो कि भएन, शोभाजीले धान नाच्नुभयो कि भएन, त्यो चाहिँ जान्न मन लाग्यो।
रियलमा त त्यस्तो अब म धेरै सुन्छु होइन नाच्नेहरू, किनभने मलाई त्यो बोर हुँदैन त्यो पालाम सुन्दाखेरि। सबैले अब कतिलाई बोर लाग्छ भन्छ होइन। त्यो पालाम धान नाचको पनि एउटा स्टेप स्टेप हुँदो रहेछ। जस्तै अब बिहेमा भेट हुँदा त्यही अनुसारको पालाम सुरु हुँदो रहेछ होइन। मलाई त्यो पछि ज्ञान भयो। पछि त्यो कहीँ बाटोमा भेट हुँदाखेरि तरुण तन्नेरी भेट हुँदा त्यही अनुसारले चाहिँ पालामको सुरुवात गर्दो रहेछन्। जस्तै मरण परणमा त्यही अनुसारले एउटा दुःखको एउटा सृष्टिसँग चाहिँ जोडेर गर्दो रहेछन्। कस्तो एउटा मलाई एकदम साइन्टिफिक लाग्यो होइन यो कुरा। तर म आफू चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ आउँदैन मलाई धान नाच्नु चाहिँ। अब धान नाच्नु त आउँछ तर मलाई त्यो पालामहरू भन्नु चाहिँ मलाई त्यस्तो आउँदैन।
किनभने एकदम स्पष्ट कुरो, स्पष्ट कति स्पष्ट कुरा होइन, सपाट कुरा भन्छ नि। हुन त फिल्म जस्तो जिन्दगी हुँदैन, जिन्दगी जस्तो पनि त फिल्म हुँदैन होइन। त्यो त एउटा कल्पना हो, यस्तो हुनुपर्छ भन्ने हो, सबै अभियन्ताहरूले गर्छ नै भन्ने पनि छैन। त्यो यहाँहरूले सुनिहाल्नुभयो, उहाँ धान नाच्नुहुन्न, पालाम पनि आउँदैन, तर पालाम कस्तो हुन्छ, धान कसरी नाच्छन् भन्ने कुरो चाहिँ उहाँलाई त्यसको के भन्छ अभिनय गर्न आउँछ, राम्रो अभिनय गर्नुभएको छ दुइटैमा।
त्यो हेरेर लाग्दैन कि उहाँ धान नाच्नुहुन्न होला जस्तो लाग्दैन। जे होस् त्यो नै ठुलो कुरो हो हाम्रो सबैको, होइन? जो किराँत भनौँ यो लिम्बू पालामहरू गाउँछन्, धान नाच्छन्, उहाँहरूको प्रतिनिधित्व गरिदिनु भयो नि त, त्यो नै ठुलो कुरो हो नि त। अनि त्यो दुईटा फिल्म मध्येमा तरेबा र थथामा फिल्ममा तपाईँको धेरै जस्तो के भन्छ सम्झनाहरू चाहिँ थथामासँगै रहेछ कुरा बुझ्दाखेरि, होइन शोभाजी? अलिक धेरै भन्नुहोस् त।
एकदम मैले चाहिँ एउटा फिलिङ्समा डुबेर गरेको फिल्म चाहिँ त्यही हो। अहिले लाइफमा त्यस्तो डुबेको छैन। त्यो कथाले मलाई यति प्रभाव पार्यो है। खास मैले त्यसमा चाहिँ अब फाइनेन्सियली मैले उ गर्ने हुना लगानी गरेको, मलाई अब फाइनेन्सियली पनि सबै मेरो जिम्मामा भएकोले मैले चाहिँ खास यो जस एउटा कम्युनिस्टसँग रिलेटेड छ त्यो फिल्म। अञ्जना सुब्बालाई चाहिँ मैले लिएको थिएँ, श्रेष्ठ, अञ्जना सुब्बा श्रेष्ठ नायिकाको रूपमा। तर उहाँको चाहिँ एउटा फेसमा स्वेलिङ भएको कारणले म आफू खेल्नु परेको। खास म चाहिँ फाइनेन्सियली मात्रै हेर्ने भनेर बसेको थिएँ, तर मैले नै खेल्नु पर्यो, मलाई नै खेल्नु जुरेको रहेछ है। तर यो थथामा फिल्मलाई चाहिँ प्रताप दाइले नै भन्नुहुन्थ्यो मलाई एकदम यो फिल्म चाहिँ एउटा परालको आगो मैले बनाएको राम्रो फिल्ममा परालको आगो, त्यस पछाडि यो हो भनेर दाइले मलाई चाहिँ भन्नुभएको थियो कि एकदम राम्रोसँग उहाँले चाहिँ यसमा डिरेक्सन गर्नुभएको छ है। एकदम राम्रोसँग चाहिँ उहाँले चाहिँ सम्झाएर एउटा डाइरेक्टर कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मैले उहाँमा पाएँ है। धेरै जे होस् त्यो एउटा रमाइलो क्षण थियो प्रताप दाईसँग, अहिले दार्जिलिङमा हुनुहुन्छ।
अब यो दुइटै फिल्मको मार्केट त्यति ठुलो छैन, होइन? यसबाट आम्दानी त पक्कै हुँदैन भन्ने कुरो त तपाईँले बुझ्नु नै भएको थियो बनाउँदै गर्दाखेरि, तर लगानी गर्नुभयो। आखिर तपाईँलाई पैसा त मलाई लाग्छ त्यसले फाइदा त पक्कै गरेन होला, तर आत्मसन्तुष्टि चाहिँ दियो शोभाजी, कि पैसा पनि आयो तपाईँले सोचे जस्तै?
होइन, मैले जति पनि म मात्रै होइन, इन्डिजिनियस फिल्महरू बनाउने, जति पनि भाषागत चलचित्रहरू निर्माण गर्नेहरूले कहिले पनि फाइदा हेरेर चाहिँ बनाएको छैनन् अहिलेसम्म नेपालमा, होइन। मैले यो फिल्म बनाए भए पनि मैले यति चाहिँ म फाइदा कमाउँछु, यति रकम मलाई फाइदा हुन्छ भन्ने कसैले पनि सोचेका हुँदैन। सबैले चाहिँ आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिप्रति एउटा कन्ट्रिब्युट गरिरहेछन्, होइन। जसलाई प्रेम छ तिनीहरूले मात्रै आजसम्म भाषागत फिल्महरू बनाएको छन्। मैले पनि म नेपाली चलचित्रहरू अहिले उसमा बनाएको भए सायद मलाई धेरै फाइदा हुन्थ्यो होला, डबल त्रिपल पनि हुन्थ्यो होला, तर मैले त्यो सोचिनँ यो चलचित्र बनाउँदाखेरि कहिले पनि, होइन। मैले चाहिँ एउटा निस्वार्थ रूपमा चाहिँ आफ्नो भाषा धर्म जो लोप हुँदै गएको आफ्नो भाषा धर्म संस्कार संस्कृतिको एउटा जगेर्नालाई नै मनमा राखेर मैले त्यो नाम रहन्छ भनेर नामको पनि म पछि लागेको थिइनँ, होइन। यसकै लागि मात्रै खासमा मैले निर्माण गरेको। मलाई अब मेरो लगानीहरू, मेरो फिडब्याक, मेरो जुन मेरो लगानीहरू मलाई भयो त्यसको चाहिँ फिडब्याक भयो भएन त्योसँग मलाई अझैसम्म पनि कुनै गुनासो छैन, होइन। जो तरेबा निर्माण गरेँ, तरेबा पछाडि चाहिँ धेरै नेपालमा चाहिँ इन्डिजिनियस फिल्महरू, गुरुङहरू, मगरहरू, तामाङहरू, शेर्पाहरूको फिल्म बन्यो, होइन। थथामा बनाएपछि त झन् धेरै जस इन्डिजिनियस फिल्म यो भाषागत चलचित्रहरूको त लहर नै चल्यो, होइन। खास मैले चाहेको र मेरो मतलब फिडब्याक भनेको नै मैले यसैलाई नै सम्झेको छु।
हुन त तपाईँ मार्गदर्शक हुनुभयो, विशेष गरी आदिवासी जनजातिको, लिम्बूको मात्रै नभएर एज ए होल आदिवासी जनजातिको फिल्मी क्षेत्रमा, फिल्मी दुनियाँमा एउटा मार्गनिर्देशकको रूपमा सम्मानित नाममा शोभा खजुम भनेर आज चिनिन्छ। तपाईँले अहिले भन्नुभयो, तपाईँ हुनु पनि तरेबा बनिएपछि धेरै बनिए, त्यस्तै गरी थथामा बनिएपछि अझै धेरै बनिए। त्यसको अर्थमा चाहिँ तपाईँले पैसाभन्दा पनि हाम्रो मेजर साहबलाई अलिकति गुनासो त भयो होला, होइन? गोर्खा मेजर साहबलाई अलिअलि गुनासो त भयो होला, तर जे होस् तपाईँले प्रशस्तै
भएन उहाँले त्यस विषयमा कहिले पनि कहिले गुनासो भएन, किनकि
हजुर हजुर ए गुनासो गर्नु भएन।
कहिले गुनासो गर्न उहाँ त झन् खुसी हुनुभयो, होइन, आफ्नो उसको लागि चाहिँ गर्नुपर्छ भन्ने। हुन त उहाँले प्रत्यक्ष मलाई त भन्नु भएन, तर त्यो चाहिँ उहाँको एउटा रिड गर्दाखेरि चाहिँ मैले महसुस गर्थेँ होइन। उहाँले गर्व नै गर्नुहुन्थ्यो यो विषयमा गर्नुपर्छ भन्ने, उहाँको पनि अहिलेसम्म पनि छ भावना।
जस खुसी लाग्यो।
मेरो
सबै आफ्नो हो, पैसा भनेको त हातको मैल हो भन्छ नि त कतिले, अब आउँछ जान्छ, तर मेरो छोरीले आज उसलाई मात्रै चिनाएन, मलाई पनि चिनायो होइन भन्ने तरिकाले उहाँले पनि सोच्नुभयो होला होइन।
सपोर्ट थियो सबैको मलाई।
अहिले झन् पछिल्लो अवस्थामा त तपाईँले बनाउनु भएको त्यो तरेबा एउटा सामान्य फिल्म जस्तो थियो, नेपाल टेलिभिजनबाट हामीले हेरिहिँड्थ्यौँ होइन, तर आज त त्यो फिल्म त एउटा ऐतिहासिक चलचित्र बनियो। त्यो सँगसँगै तपाईँले ऐतिहासिक एउटा अमरत्व प्राप्त गर्नुभयो क्या तपाईँले पनि होइन। तपाईँ सधैँ सधैँ नमर्ने तरिकाले एउटा तपाईँ देखिनु भयो नि त त्यो। अनि अब म यो क्षेत्रमा यति नै कुरा गर्छु ल शोभाजी। अब हुन त यो विषयमा थुप्रै कुराकानी छन्, अझै आदिवासी जनजातिको फिल्म कति रिस्की छ हाम्रो फिल्म लाइन भन्ने कुराहरू त धेरै छन्, हाम्रा कलाकारहरूलाई कति समस्या छ भन्ने कुराहरू त्यो अर्को पाटो छ। रमाइलो पाटो अघि मैले कोट्याइहालेँ कि तपाईँ कहिले पनि कमर्सियल लाइनमा आउन चाहनु भएन। मैले तपाईँलाई कमर्सियल लाइनमा ल्याउन खोजेको थिएँ एक समय, तपाईँ हाम्रो भेट हुँदाखेरि तपाईँ मान्नु भएन। तपाईँले भन्नुभएको कुराले पछि मलाई पनि ठिकै जस्तो लाग्यो होइन, अहिले हेरेँ त्यो ठिकै रहेछ क्या। अब म अलिकति यो कुरालाई मोड्दै जान्छु। अब हामी माङ्सेबुङतिर जान्छौँ ल। माङ्सेबुङ पुग्नु भएको छ पहिलोचोटि? यसो नै सोधौँ न तपाईँलाई।
आज लाइन गएको गएको छ, यहाँ पानी एकदम ठुलो छ नि।
ठिक छ, ठिकै छ। हामी त यो जत्तिकै अप्ठ्यारो भए पनि अप्ठ्यारोभित्र पनि सप्ठ्यारो खोज्नेहरू हो कि, त्यो हिलोमै कमलको फुल फुल्छ अरे नि त, हामी त त्यस्तो खालको ठान्नेहरू होइन। अब तपाईँले पनि त अप्ठ्यारो अप्ठ्यारोमा गर्नुभयो, अप्ठ्यारो अप्ठ्यारोमा कति राम्रो बनाउनु भयो। अब मैले के सोध्दै थिएँ भने हजुरलाई माङ्सेबुङ थाहा छ भनेर सोध्दै थिएँ म।
एकदमै माङ्सेबुङ त अब त्यो नचिन्ने थाहा नपाउने त कुरै भएन नि। म मात्रै होइन, अहिले त सामान्य मान्छेलाई पनि थाहा हुन्छ।
अब तपाईँकै अर्थमा चाहिँ तपाईँको पहिलो यात्रा माङ्सेबुङको यात्रा कसरी जुर्यो, एकचोटि सुनौँ न भनेर नि।
सुरुमा चाहिँ मैले सुने माङ्सेबुङको बारे, म कहिले आएको थिइनँ। अहिलेको जस्तो माङ्सेबुङ थिएन म जाँदाखेरि त, एकदम समाउँदै भित्ता समाउँदै समाउँदै जानुपर्ने एकदम अप्ठ्यारो बाटोहरू थियो है। हाम्रो कृष्णराज आङदेम्बी मेरो कान्छी भाउजूको बुवा हुनुहुन्छ। कान्छी भाउजू र उहाँ कृष्णराज आङदेम्बी, उहाँ हामी चाहिँ उहाँले लानु उहाँसँग गएको थियौँ भनौँ न। म दुईचोटि गएँ होइन सुरुमा जाँदा। अब माङशक्तिको के हो, मेरो आफ्नो भ्रम पनि होइन त्यो होइन, मैले फिल गरेँ त्यहाँ चाहिँ एकदम शान्ति जस्तो म आफूलाई फिल भयो भनौँ न। एकदम यस्तो मनमा चाहिँ यस्तो पीडाहरू भएको पनि एकदमै त्यो रिलिफ भएर के वास्तै नहुने के एकदमै मलाई अर्कै किसिमको एउटा फिल गरेँ त्यहाँ जाँदा। र अर्को एउटा मुकुमलुङ जाँदाखेरि होइन, मेरो चाहिँ स्टोनको अपरेसन भएको थियो, स्टोन भएको थियो, एक महिना भएको थियो है म मुकुमलुङ जाँदा। अनि मैले त्यो मुकुमलुङबाट नि मैले यात्रा गरेर माथि एयरपोर्टसम्म जाँदाखेरि मलाई एकदम सास फेर्नु गाह्रो भयो, म जानै सक्दिनँ जस्तो मलाई भयो होइन, अक्सिजन कम हुन्छ जस्तो मलाई भयो। अनि म फर्क्यौँ कि फेरि जाउँ भन्ने कुरामा मैले अब माङलाई जे होस् म जहाँसम्म जानु सक्छु सक्छु भनेर चाहिँ गएँ। मलाई एकदम सास फेर्नु गाह्रो भयो, तर जाँदा जाँदा बिस्तारो बिस्तारो मलाई एडजस्ट भयो होइन। त्यहाँ म राति पुगेँ माथि मन्दिरमा। त्यसमा बिहान पूजा गर्दाखेरि त्यतिखेर अलिक विन्टर अलिकति हिउँ परेको थियो, अनि वरिपरि एकदम हिमालय हिमाल स्वर्ग भन्ने मान्छेले देखेको हुँदैन, यही हो कि स्वर्ग जस्तो नि फिल भयो मलाई होइन। त्यस पछाडि मेरो सबै आन्द्राभुँडी मेरो जति पनि अर्गन्सहरू छ सबै जिउबाट निकालेर चाहिँ मैले धोएर फेरि भित्र हालेँ जस्तो महसुस भयो के। त्यस्तै मलाई फिल भयो माथि अब माङ्सेबुङ जाँदा पनि। अब नचिन्ने त कुरै छैन, म दुई तिनचोटि गएँ माङ्सेबुङ।
तपाईँ पहिलोचोटि जाँदा होला पुरा, ए त्यो त पछिबाट, म अलिक पछि आउँछु।
पछि हो।
अनि पहिलोचोटि जाँदाखेरि नै तपाईँको भेटघाट गुरुसँग भएको कि पहिलो भेटघाट चाहिँ कस्तो रह्यो होला त्यो पनि सुनौँ न।
गुरुको चाहिँ एकदम अलिक कपाल चाहिँ त्यति लामो थियो त्यतिखेर पहिला म जाँदा। गुरुले चाहिँ मलाई हेरिराख्नु भएको थियो कि, त्यति मात्र मलाई याद छ, किन मलाई थाहा छैन, I don't know है, तर गुरुले मलाई हेरिराख्नु भएको थियो कि, मैले सोधिनँ पनि गुरुलाई है।
अनि तपाईँ पहिलोचोटि त्यो माङ्सेबुङ गएर फर्केपछि चाहिँ तपाईँ किराँत धर्ममा दीक्षित हुनुभएको हो, किराँत धर्ममा प्रवेश हुनुभएको हो कि कस्तो हो?
पछाडि अलिक पछि हो, अलिक पछि हो होइन।
तपाईँ अनि अचानक कसरी तपाईँलाई त्यस्तो खालको भनौँ इच्छा जागेर आयो कि म होइन यसमा प्रवेश गर्नुपर्छ भन्ने, जबकि घर परिवारमा कोही प्रवेश भएको थिएन, तर तपाईँलाई कसरी इच्छा जाग्यो त्यस्तो शोभाजी? यस्तो केही इन्सिडेन्ट छ?
मलाई चाहिँ अब कसरी अब रोक्ने, म त्यो बच्चैदेखि म त्यस्तै हो, मलाई मन परेको चिज म गर्थेँ होइन। तर कस्तो भने मलाई चाहिँ त्यो हुन्छ नि राति उठेर त्यो मासु काटेर त्यो त राति नै खानुपर्ने त्यो ऊहरू चाहिँ मलाई पहिल्यैदेखि मन नपर्ने होइन। पूजा गरेर त्यो अब सुँगुर काटेर कराएर सुँगुर है, कुखुराहरू त्यो चल्लाहरू अहिले पनि मलाई एकदमै त्यो देख्न सक्दिनँ त्यो दृश्यहरू। मलाई एकदम त्यो एउटा सेक्रिफाइस त्यो भनौँ न बलि भन्ने नै मलाई मन नपर्ने। हुन त अब आफ्नो आफ्नो मान्छेको ऊ हो, म त्यो बलि चढाउनेहरूलाई म यस्तो नगर भन्दिनँ, किनभने सेल्फ डिटर्मिनेसन राइट त सबै होइन उसले नै दिएको छ। त्यसकारण तर मलाई चाहिँ के भन्ने पहिलादेखि नै मन नपर्ने भनौँ न त्यो हिंसा हत्या गरेर पूजा गर्ने। त्यही भएर मलाई चाहिँ त्यहाँ एकचोटि गएँ, दुईचोटि गएँ, म एकदमै पछि म चाहिँ कस्तो भने नि त्यो धर्ममा चाहिँ एकदम प्रवेश गर्नु चाहिँ मलाई मन पर्यो। हुन त अब त्यो धर्ममा प्रवेश गर्ने नगर्ने, धर्म चेन्ज भन्ने हामी लिम्बूहरूमा हुँदैन। जसले पनि युमा नै मान्छ, तागेर निङ्वा बुमाङ नै मान्छ होइन। तर एउटा हाम्रो पूजा गर्ने जुन विधि हो, एउटा अनुष्ठान जुन एउटा विधि हो, त्यो मात्रै फरक हो। हामी सबैले युमा नै मान्छौँ, तागेर निङ्वा बुमाङ नै मान्छौँ। त्यसकारण मान्छेले यो धर्ममा छिरेको रे, यो धर्म परिवर्तन गरे, त्यो हुँदैन हामीमा, त्यो भन्नु मिल्दैन जस्तो लाग्छ।
अब अहिले सम्झिनु पर्दाखेरि कालेन्द्र लाउतीलाई सम्झिनुहुन्छ होला नि त्यसो भए शोभाजी?
हजुर, उहाँबाट नै मैले शब्द लिएको।
किराँत युमा माङ्गिमको।
मेरो कान्छी बाउजू दाजु पनि हो। मेरो दिदी यो धर्ममा प्रवेश नगर्ने, यो धर्मै जस्तो अब उहाँले कहिले पनि बलि चढाउनु हुँदैन होइन। सत्याङमा धर्मले जस्तो किसिमले चाहिँ पूजा गर्छ, त्यो शिर उठाउने, घरको पूजा, त्यसरी नै फलफुलले नै गर्नुहुन्छ। मेरो परिवारमा बाबा आमा चाहिँ अब कस्तो भने उहाँहरूलाई अब गलत पनि म भन्दिनँ, किनभने मेरो आमाले भन्नुहुन्थ्यो, आमा हामी यस्तो नगरौँ अबदेखि भन्दा, अब म यसरी नै जन्मेँ, तिमीहरूलाई पनि यसरी नै पूजा गरेर मैले हुर्काएँ, ठिकै छ, अब हामी बाँचुन्जेल गर्छौँ। डराउनुहुन्थ्यो मेरो आमा, तिमीहरू केही पो हुन्छौ कि यसरी चेन्ज गर्दाखेरि, अर्को धर्ममा पस्दाखेरि, यो छोड्दाखेरि तिमीहरू भरे के हुन्छ कि भन्ने मेरो आमा डराउनुहुन्थ्यो। अनि आमाले भन्नुहुन्थ्यो, अब हामी हुइन्जेलसम्म यो गर्छौँ, त्यो हाम्रो सेखापछि तिमीहरू त्यसरी नै गर्नु, तिमीहरूलाई मन परे जस्तो गर्नु भन्नुहुन्थ्यो। बाबा हुनुहुन्छ होइन, विरोध चाहिँ गर्नुहुन्न कसैले पनि, आफ्नो खुसी कहिले पनि विरोध चाहिँ गर्नुहुन्न।
अब यति भनिसकेपछि एउटा सोध्न मन लाग्यो कि हुन्छ कि हुँदैन, अनि आमालाई बिदाई गर्दा चाहिँ कसरी बिदाई गर्नुभयो?
म त त्यो
उहाँकै तरिकाले गर्नुभयो कि तपाईँको तरिकाले गर्नुभयो भन्नु खोजेको मैले।
आमालाई बिदाई
होइन, भन्न मिल्छ मात्रै भन्नुहोस्, नत्र अनि ठिकै छ।
होइन, हाम्रो अब बाबा, अब हाम्रो छतरेहरूले, हाम्रो पारगरीहरूले अब सबै आउँछन् होइन, हाम्रो समूहहरू, उहाँहरूले अब हाम्रै तरिकाले गर्नुभयो होइन। तर अब मैले चाहिँ जे होस्, मेरो मामा हुनुहुन्थ्यो, मेरो मामाले चाहिँ यो माङ्गे नयाङ चाहिँ आमालाई लगाइदिनु भयो। किनभने मेरो आमाले यो धर्मबाट जुन पर्चाहरू आउँछ होइन, उहाँ सहयोगहरू पनि गर्नुभएको थियो, त्यसैले मेरो आमालाई त्यो लाउनु जुरेको होला भन्ने अहिले चाहिँ मलाई विश्वास लाग्छ। माङ्गे नयाङ भन्ने एउटा निकालेको रहेछ होइन, त्यो चाहिँ मेरो आमालाई लाउनु मिल्यो। मेरो आमा सत्याङमा धर्मकै नभए पनि उहाँलाई जुर्यो कि।
शोभाजी, तपाईँले ख्याल ख्यालमा यो साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो। जीवनभर उहाँले होइन सत्याङमाको लाइन उहाँले अपनाउनु भएन। म डाँडापारीको घाम हो होइन, म रहन्जेलसम्म म यसमै रहन्छु, तिमीहरू छोराछोरीहरू जुनसुकै अपनाऊ भन्नुभयो। तर अन्त्यमा उहाँ जाँदा जाँदा जाँदै गर्दाखेरि चाहिँ उहाँले सत्याङमाको लाइनबाटै उहाँ जानुभएछ। एकदम खुसी लाग्यो। यो सायद धेरै ठाउँमा त्यस्तो हुन्छ पनि होला। मैले तपाईँलाई सोध्नुहुन्थ्यो कि हुँदैन थियो, मैले यहाँलाई सोधेँ होइन, त्यो कुरा चाहिँ जे होस् त्यसले तपाईँलाई हर्ट गर्यो भने चाहिँ म अलिक क्षमा चाहन्छु। तथापि यो चाहिँ के थियो भने हामीले मेसेज दिनु थियो, यो एउटा मेसेज कन्भे गर्नु थियो, मेसेज सबैलाई दिनु थियो, एउटा राम्रो मेसेज तपाईँले दिनुभयो। र शोभाजी, अब माङ्सेबुङमा त्यसपछि तपाईँको यात्रा फेरि निरन्तर रहन थाल्यो। हुँदा हुँदा त तपाईँले माङलाङको त डकुमेन्ट्री नै बनाउनु भयो नि होइन, वृत्तचित्र नै बनाउनु भयो। त्योतिर जाउँ न, म एकदम सर्टकट लाँदैछु है, बाटो काटेको छु।
हजुर।
हजुर,
ब्रुनाई एकता सङ्घबाट हो खास चाहिँ उहाँहरूको उसमा चाहिँ एउटा डकुमेन्ट्री निर्माण गर्नुपर्ने थियो। अनि मैले चाहिँ सब्जेक्ट त्यही दिएँ, माङलाङ, केलाङ एन्ड हाकपारे साम्लो भनेर यो तिनवटालाई चाहिँ मैले चाहिँ जोइन गरेर चाहिँ यो एउटा डकुमेन्ट्री चाहिँ निर्माण गरेँ ब्रुनाई एकता सङ्घको चाहिँ एउटा उसमा चाहिँ सहयोगमा भनौँ।
यो डकुमेन्ट्री तपाईँले चलाउनु पनि भयो कि होइन? त्यो बनाउँदाखेरिको केही कुराहरू त्यस्तो के छ, यसो अझै अलिकति विस्तृत रूपमा बनाउनुहुन्छ? जस्तै कहाँ सुटिङ गर्नुभयो, कसरी सुटिङ गर्नुभयो होइन?
ए त्यो त माङ्सेबुङमा चाहिँ माङलाङको सुटिङ गरेको थियो, अनि केलाङ चाहिँ यता माथि मोनाबुदुकमा होइन, अनि हाकपारे साम्लो चाहिँ यहीँ विजयपुर उसमा विजयपुर यता धरानकै विजयपुरतिर गरेको थियो।
अनि त्यो तपाईँहरूले पछिबाट सार्वजनिक रूपमा चलाएर आय आर्जनतिर पनि लानुभयो कि के भयो खास चाहिँ शोभाजी?
त्यस्तो गरेन, यो अब डकुमेन्ट्री हो होइन, यो चाहिँ अब मैले चाहिँ ब्रुनाई एकता सङ्घलाई नै बुझाइदिएको थिएँ, उहाँहरूले के गर्नुभयो थाहा छैन त्यो।
ए, थाहा भएन है। हामीले
ब्रुनाईमा चाहिँ
सायद मलाई लाग्छ ब्रुनाई एकताकोमा चाहिँ हाम्रो रामकुमारजीहरू पनि हुनुहुन्थ्यो कि जस्तो लाग्छ। हाम्रो तेजबहादुर म्यान्याङ्बोजीहरू हुनुहुन्थ्यो। तेजबहादुर म्यान्याङ्बो त किराँत धर्म साहित्य दान सङ्घमा सहकोषाध्यक्षसम्म पनि हुनुभयो, त्यतिखेर उहाँ नै हुनुहुन्थ्यो। अनि तपाईँले त्यो सुटिङ गर्दाखेरि भनौँ माङ्सेबुङमा त्यो कार्यक्रम हुँदाहुँदै सुटिङ गर्नुभएको कि फाल्टो टाइममा सुटिङ गर्नुभएको छ त्यो कस्तो, त्यो सुटिङ गर्नुको लागि कति सहज भयो तपाईँलाई? सहज अप्ठ्यारो के भयो?
त्यस्तो अप्ठ्यारो त मलाई भएन, सहज नै भयो। त्यतिखेर नवीनजीहरू पनि मैले भेटेको जस्तो लाग्छ, नवीनजी पनि हुनुहुन्थ्यो होला होइन सुटिङको बेला।
मलाई?
हजुर
ए, सम्झना रहेछ त भन्नु। हजुर,
हजुर। एक दिनको थियो, हामी एक दिन पछाडि हामी फर्किहाल्नु पर्ने थियो। त्यो त्यहाँ कार्यक्रम नै थियो, कार्यक्रमकै बेला हो। हामीले चाहिँ एउटा राम्रो नै हुन्छ, मान्छेहरू नि भेला हुन्छन् भनेर चाहिँ अलिक राम्रो हुने भएकोले चाहिँ मैले कार्यक्रम, के कार्यक्रम थियो सायद त्यहाँ।
हाम्रो वार्षिक कार्यक्रमै थियो एउटा, कुन मलाई पनि ठ्याक्कै थाहा भएन, तर तपाईँहरू पुरै ठुलै टोली लिएर आउनु भएको थियो। तपाईँहरू अघि भने जस्तै भित्ताहरू समाउँदै हिँड्नुपर्ने नै हुनुहुन्थ्यो सबैजना होइन?
हजुर,
त्यो बाटोमा हिँड्दाखेरि भित्ता पनि समाउँदै हिँड्नुपर्ने, तपाईँहरूलाई समाएर तल हामीले आधी बाटोसम्म होइन तलसम्म पुर्याइदिएका थियौँ। सम्झिनु भएको रहेछ तपाईँले मलाई त्यतिखेर पनि सम्झिनु भएछ, जस खुसी लाग्यो अहिले म पनि थिएँ भनेर।
नजाने।
त्यतिखेर म कार्यक्रम चलाउँथेँ क्यारे। जस शोभाजी, तपाईँले त्यो माङलाङ केलाङ होइन, त्यसपछि हात पारेको एउटा बनाउनु भयो, त्यसले पनि एउटा राम्रो चर्चा बटुलेको थियो त्यो समयमा। तर त्यो चल्यो चलेन मलाई थाहा छैन, हाम्रो रामकुमारजीले भरे सायद उहाँहरू हुनुहुन्थ्यो जस्तो लाग्छ, पछिबाट उहाँले त्यो कुराहरू ल्याउनु होला। अनि त्यसपछि त शोभाजी तपाईँ र मेरो भेट सायद निरन्तर भयो जस्तो लाग्छ है?
हजुर, काठमाडौँमा प्राय हामी भेट हुन्थ्यौँ। तपाईँ
निरन्तर भयो है। अनि भेट्न आएको कति भयो हामी तपाईँ हामी ख्याल ख्यालमा
ए अब त निकै भयो, 3-4 वर्ष भयो होला, 5 वर्ष।
3-4 वर्ष भएछ है तपाईँ हामी भेट्न आएको, बाफ्रे। अनि तपाईँ र हामी भेट भइरहँदाको एउटा अब तपाईँले परिकल्पना गर्नुभएको जहाँ चाहिँ म पनि निकै डुबेको थिएँ, त्यो पनि एकचोटि सुनौँ न त अब।
हजुर, हाम्रो महागुरुको होइन बारेमा डकुमेन्ट्री। म एकदमै एकदमै एक धुनमा लागेको थिएँ त्यो डकुमेन्ट्री चाहिँ म निर्माण गर्नु पर्यो, किन बजेट चाहिँ एकदम हाई होइन, गभर्मेन्टबाट पनि, किनभने गभर्मेन्टमा जस्तै भानुभक्त फिल्म पनि गभर्मेन्टबाट नै बनेको हो नि त। एउटा फिल्म बन्न सक्छ भने महागुरु सोह्रौँ राष्ट्र विभूतिको बारेमा गभर्मेन्टले चाहिँ पनि होइन लगानी गर्न सक्छ नि भन्ने उ थियो होइन। अब हामीले आफ्नै उसमा मात्रै बनाउनु पर्छ भन्ने छैन, यो त एउटा हाम्रो पनि त एउटा हक हो होइन, पाउँदर हो नि त त्यो भन्ने कुरा मैले गरिरहेको थिएँ। हाम्रो सुभाष नेम्बाङ दाईलाई पनि मैले उहाँलाई पनि भेटेको थिएँ। तर म चाहिँ एकदमै पुरा मेरो फेरि रिसर्च पुरा पुगेको थिएन कि नवीनजी होइन, तपाईँसँग नै कुरा गरेँ नि मैले गुरुको भए अलिक रिसर्च मेरो पुगिरहेको थिएन, मैले चाहिँ अध्ययन गरिरहेको थिएँ। धेरै मैले धेरै सपनाहरू पनि पाइरहेको थिएँ त्यो बारेमा। तर पछि मेरो आमा चाहिँ अब जे होस् आमा अलिक साह्रो साह्रो बिमार हुँदै गएपछि मैले सबै छोडेर यता आए पछाडि आमा बितेपछि चाहिँ म एक किसिमको एउटा अर्कै भयो मेरो।
एकछिन शोभाजी, म त्यहाँ आउँछु, म आउँछु एकछिन, हामी अलिक यतै रहौँ। तपाईँ अचानक त्यही त, तपाईँ जब आमा बिरामी हुनुभयो त्यसपछि तपाईँ र मेरो पनि सम्बन्ध टुटे जस्तै भयो, त्यसपछि त्यति भेट भएन, नत्र हामी भेट भइरहन्थ्यौँ। त्यहीँनिर एकछिन रहौँ है। त्यहीँनिर रहँदाखेरि जस्तै मैले पनि एउटा यस्तो किसिमका ट्र्याक हुन्छ होला भनेर मैले ट्र्याक लाइनहरू कोर्दिएको थिएँ होइन, स्क्रिप्टको कुराहरू सामान्य सुरु भइसकेको थियो। तपाईँको कन्सेप्ट एकदम राम्रो थियो क्या, त्यो कन्सेप्ट अहिलेसम्म आएको छैन। तपाईँले अहिले एउटा तर्क राख्नु भएको एकदम राम्रो हो कि सरकारले किन बजेट नदिने, राष्ट्रिय विभूति एउटा भनेर घोषणा गर्ने, तर राष्ट्रिय विभूतिको नाम भने राष्ट्रिय विभूतिको नाममा चाहिँ बजेट छुट्याएर एउटा फिल्म बनाउनलाई किन नदिने भन्ने एउटा जुन तर्क राख्नुभयो त्यो निश्चय नै ठिक हो। तपाईँहरू एउटा चलचित्रकर्मीहरू पनि तपाईँ लाग्नु भएको थियो, तपाईँले त्यो एउटा प्लानिङ गर्नुभएको थियो नि डकु ड्रामा, त्यो फिल्म कस्तो, अब डकु ड्रामा भनेको के हो हुन त मैले त बुझ्छु, तर तपाईँले एकचोटि बताइदिनुहोस् न कि किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई वास्तवमा मैले भन्न खोजेको के हो भने तपाईँले एउटा एकदमै गजबको कन्सेप्ट ल्याउनु भएको थियो। म पनि कहिलेकाहीँ कन्सेप्ट त बनाउने हो फिल्म सम्बन्धी, तर मेरो कन्सेप्टभन्दा पनि बाहिरको एउटा कन्सेप्ट ल्याउनु भएको थियो। त्यो कन्सेप्टको बारेमा अलिकति विस्तृत बताइदिनुहोस् न, ताकि भोलि गएर बा यो फिल्म तपाईँले जुन सोच्नु भएको थियो त्यो अधुरै छ, भोलि गएर फेरि अब सुरु पो हुने हो कि बनाउन पो थालिने हो कि होइन, तपाईँ नै हो अगाडि त। त्यसले गर्दाखेरि सुनिराख्यो भने भोलि कसैले बनायो भने पनि ए यो त शोभा खजुमले जमानामा सोचेको आइडिया भनौँ पुरा प्लानिङ गरेको फिल्म हो नि त यो खालको भनेर सोच्नेछन्। तपाईँले यसको बारेमा अलिकति विस्तृत बताइदिनुहुन्छ शोभाजी, कस्तो खालको फिल्म हो त्यो? तपाईँले डकु ड्रामा टाइपको भन्नुभएको थियो नि त।
हजुर, खास सुरुमा चाहिँ मैले सानै प्रोजेक्टमा चाहिँ निर्माण गर्ने सुरु गरेको थिएँ आफैले। तर मैले यसो सोचेँ, आखिरी समय त्यति नै हो, दुःख त्यति नै हो होइन, वाइ नट हामीले चाहिँ एउटा ठुलो उसमा नै गरौँ न भन्ने कुरा बनाएँ। अनि त्यसपछि मैले टेक्निसियनहरूलाई चाहिँ बोलाएर चाहिँ एउटा बजेट निर्माण गर्दा एकदम हाई भयो। यत्रो हाई कसरी बनाउने, यसबाट के अनि आफ्नो चाहिँ फेरि कसरी चाहिँ आफ्नो लगानी फिर्ता हुन्छ भन्ने कुराहरू उहाँले गर्नुभयो, एकदम हाई भयो भने। त्यस पछाडि मैले चाहिँ अब प्रोसेसहरू पनि चलेको थिएँ। अब एउटा भानुभक्तको लागि एउटा फिल्म बनाउनु सरकारले बजेट दिन्छ भने हाम्रो महागुरु 16औं राष्ट्र विभूतिको लागि किन नदिने? अब सरकारबाट चाहिँ त्यो बजेट छुट्टिएपछि बरु थप गर्न नपुगेको आफू बेहोर्ला भन्ने उसमा थिएँ, तर त्यो चाहिँ त्यतिकै अधुरो रह्यो होइन। त्यस पछाडि म त्यो प्रोसेसमा अगाडि बढ्न पनि मलाई समयले दिएन है। डकुड्रामा चाहिँ कस्तो किसिमले भने मैले चाहिँ अब कास्टिङ सिन चाहिँ मैले एउटा फिल्म नै बनाइसकेको थिएँ, कसरी कास्टिङ गर्ने भनेको मैले कन्सेप्ट मेरो मैले निर्माण गरिसकेको थिएँ भनौँ। अनि यो डकुड्रामा चाहिँ कस्तो भने एउटा डकुमेन्ट्री पनि हुने, त्यसमा चाहिँ ड्रामा पनि प्ले गराउने कि है, जस्तै अब क्यारेक्टर पनि राख्ने, तर महागुरुको क्यारेक्टरमा चाहिँ फेस नदेखाउने। किनभने मलाई यस्तो लाग्यो कतिपय संसारमा यस्तो जस्तै भगवान्हरू हुन्छ, क्राइस्टहरू, हुन त क्राइस्टहरूको त कति देखाएको छ, बुद्ध जति पनि यो एउटा भगवान्सँग चाहिँ कम्पेयर गर्छौँ नि मान्छेले होइन, त्यस्तो मान्छेको चाहिँ हामीले चाहिँ एउटा त्यो अर्को मान्छेलाई क्यारेक्टरलाई चाहिँ राखेर गऱ्यो भने भोलि गएर त्यो क्यारेक्टरले त बदमासी नै जीवनमा गर्न सक्छ नि होइन, क्राइम पनि गर्न सक्छ। भोलि गएर त महागुरुको क्यारेक्टर गर्ने मान्छे होइन, अब महागुरुले यस्तो गर्यो भन्ने जस्तो पनि हुन्छ होइन। त्यो नहोस् भनेर चाहिँ मैले चाहिँ एउटा फेस नदेखाउने क्यारेक्टर चाहिँ राख्ने, तर अब डिम हुन्छ कि जसरी हुन्छ कि एउटा क्यारेक्टरहरू चाहिँ त्यहाँ पनि प्ले गराउँदै गर्ने भनेर मैले सोचेको थिएँ होइन। र त्यो गर्दाखेरि एकदमै धेरै खर्च लाग्यो, किनभने महागुरु जस्तो फक्ताङलुङ गएको देखाउनु पर्यो, फक्ताङलुङमा उहाँहरूले विभिन्न त्यहाँ चाहिँ एउटा घटनाहरू घटेको छ आफ्नो जस्तै शिष्यहरूको साथमा जाँदाखेरि होइन, त्यो कुराहरू चाहिँ सबै एउटा प्ले गरेर देखाउँदै एउटा जस्तै प्ले गराउने, तर जस्तो डायलगहरू चाहिँ नगराउने कि डायलगहरू लिपसिङहरू नगराइकन एउटा न्यारेसन चाहिँ त्यसमा चाहिँ न्यारेट चाहिँ गर्ने भनेर चाहिँ मैले चाहिँ सोचेको थिएँ होइन। त्यो एकदम धेरै राम्रो पनि हुन्थ्यो, अहिले पनि म सोचिबस्छु। तर त्यो चाहिँ मैले चाहिँ अब मेरो आफ्नो व्यवहारिक उसले गर्दाखेरि, आफ्नो स्थिति परिस्थितिले गर्दाखेरि मैले चाहिँ सुरु गर्न चाहिँ सकिएन कि।
यस तपाईँले हाम्रो यहाँहरूले बुझ्नुभयो होला, शोभा खजुमजीले पछिल्लो समय एउटा निकै ठुलो लगानीमा अथवा भनौँ निकै ठुलै कन्सेप्टमा चाहिँ एउटा फिल्मको सो कन्सेप्ट बनाउनु भएको थियो। त्यो चाहिँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको बारेमा, उहाँको जीवनीको बारेमा थियो। उहाँ र मेरो त्यो विषयमा घन्टौँ घन्टा कुरा हुन्थ्यो, भेट हुन्थ्यो। त्यो चाहिँ के थियो भने महागुरुको जीवनी भनेपछि सुरुदेखि अन्त्यसम्मको विभिन्न क्रियाकलापहरूलाई समेट्ने, अघिल्लो भर्खरै उहाँले भन्नुभयो नि, तर त्यसमा चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ महागुरु बनाएर नखेलाउने, त्यो क्यारेक्टर चाहिँ त्यसरी नदेखाउने। उहाँले एउटा राम्रो कुरा भन्नुभयो नि अहिले, किनभने भोलि गएर त्यो महागुरु बनाएर खेलायो अनि त्यो मान्छेले चाहिँ भोलि बदमासी गर्यो अथवा भनौँ जुन किसिमको किराँत धर्मले अवलम्बन गरेको छ त्यसको विपरीत क्रियाकलाप गर्यो भने त मान्छेहरूमा नेगेटिभ इम्प्याक्ट पर्ने पर्यो होइन। त्यो खालको एउटा एकदम फार साइटेड उहाँको जुन थियो त्यो सम्भवतः धेरैमा छैन। अनि उहाँले त्यही भएर त्यो डकुड्रामामा चाहिँ उहाँले अर्कै टाइपको होइन एउटा कन्सेप्ट बनाउनु भएको थियो। त्यो चाहिँ धेरै जसो चाहिँ भिएफएक्सबाट अथवा भनौँ के अरे कम्प्युटराइज सिस्टमबाट नै धेरै चल्थ्यो, त्यही भएर अलिकति महँगो हुन्थ्यो त्यो होइन।
अलिकति त्यसमा चाहिँ अब भनौँ न एनिमेसनहरू बढी गर्नुपर्ने भयो, घटनाहरू होइन, त्यसले गर्दा नि अलिकति बजेट चाहिँ एकदमै हाई हुन गयो कि।
हजुर।
अब फेरि हिमाल त्यस्तो अब त्यस्तो ठाउँमा जाँदाखेरि अलिकति खर्चालु त धेरै खर्चालु नै हुन्छ अरू सुटिङको कम्पेरिजनमा।
त्यो एनिमेटेड निकै कुराहरू चाहिँ एनिमेसन चाहिँ यो उहाँले जुन कन्सेप्ट बनाउनु भएको थियो त्यसमा एनिमेसन चाहिँ एकदम बढी मात्रामा हुन्थ्यो। त्यो एनिमेसन बढी हुनु भनेको नै पैसा पनि निकै बढ्दै जानु हो कि वास्तवमा। तर उहाँले जुन किसिमको कन्सेप्ट बनाउनु भएको थियो त्यो मरेको छैन होइन, त्यो कन्सेप्ट अझै पनि छ नि होइन शोभाजी, म जिउँदैछ नि। ओके, अब त्यो कन्सेप्ट बनाउँदा बनाउँदै त्यतिकै तपाईँ आमा बिरामी हुनुभयो र धरान जानुभयो, त्यसपछि त्यो कन्सेप्ट चाहिँ के भयो? अब चाहिँ जानुहोस् त ल धरानतिर। आमा बिरामी हुनुभयो अनि तपाईँ जानुभयो।
म आएँ, म चाहिँ एकदम प्रत्येक दिनमा स्टडी गरेर मेरो सिरानी दुईतिर नै महागुरुकै किताब हुन्थ्यो कि जहिले पनि सुत्दाखेरि यता पनि यता पनि है। त्यसो गर्दै गर्दाखेरि पछि तपाईँसँग पनि स्क्रिप्टको कुरा गरेँ होइन आएर, किनभने यसको स्क्रिप्ट राइटिङ पनि अब एउटा कमर्सियल फिल्मको राइटरले गर्न सक्दैन कि, किनभने यो धर्मसँग, यो विषयसँग, यो कल्चरसँग चाहिँ एकदमै परिचित मान्छे नै हुनुपर्छ यसको स्क्रिप्ट राइटिङको लागि। त्यसैले मैले चाहिँ अब नवीनजी तपाईँ बाहेक मैले अरू त देख्न सकिनँ स्क्रिप्ट राइटिङको लागि भनेर कुरा पनि गरेको थिएँ तपाईँसँग है। आमा चाहिँ अब अलिकति सन्चो नभएपछि म धरान आएँ, त्यतिकै आमा चाहिँ अलिकति लड्नु पनि भयो अनि साह्रो साह्रो हुँदै जानुभयो। र आमा बितेपछि त म एकदम 3 वर्षसम्म चाहिँ एउटा डिप्रेसन जस्तै भयो मलाई त है। त्यसैले अब मैले त्यो चाहिँ अधुरै छोडेँ। अहिले पनि एकदम त्यो आँट पहिलाको जस्तो एउटा उसमा जोस जाँगरमा म गएको थिएँ, त्यो एकदम सबै आमा बितेपछि चाहिँ अलिकति विक जस्तै भयो, फिजिकल्ली पनि अलिकति मेन्टली पनि हरेक कुराबाट चाहिँ अलिकति म चाहिँ एकदमै खस्किएर गएँ होइन। तैपनि त्यो कन्सेप्टहरू, त्यो प्रोजेक्टहरू त अझै पनि नहुने होइन, हुनसक्छ भविष्यमा।
अनि त्यही सिलसिलामा महागुरुले लगाउने गहना बनाएको सम्झना छ शोभाजी?
हजुर?
महागुरुले लगाउनु हुने गहना बनाएको सम्झना छ भनेको नि।
ए, मैले बनाइसकेको थिएँ नि चाँदीको तरेना है।
तरेना।
हजुर।
प्रसङ्ग आएन तर जे होस् मैले कोट्याएँ। त्यो कानमा लगाएको एउटा दुईटा यसो डल्लो यसो घुमेको टाइपको हुन्छ।
तपाईँले राम्ररी त्यो त तरेना हो नवीनजी भने मैले धनकुटामा त्यो पनि लोप भइसक्यो होइन, अटप्रेहरूले लाउँथ्यो, त्यो पनि लोप भइसकेकोले मैले आमा राम्रै हुँदाखेरि आमा त्यो चाहिँ जसरी भए पनि एकजना त्यहीँको मामा पर्नेलाई पठाएर भए पनि त्यो चाहिँ बनाइराख्नु, किनभने यो गहना लोप भइसक्यो भनेपछि आमाले चाँदी दिइभरि पठाएर त्यो मामा पर्ने एकजना हुनुहुन्थ्यो, त्यहाँ पनि एकजना बुढी मान्छेकोमा मात्रै थियो अरे है, पहिला त थुप्रै लाएको देखिन्थ्यो, अहिले त लोप भइसक्यो त्यो गहना। अनि त्यसपछि बनाएर त्यो पनि राखेको छु मैले।
त्यसको एप्रुभ चाहिँ कसले गर्यो सम्झना छ नि तपाईँलाई? त्यो यो तरेना नै हो, महागुरुले नि यस्तै लाउनुहुन्थ्यो भनेर कि कसले गर्नुभएको थियो?
हजुर, तपाईँले गर्नुभएको।
कसले चाहिँ? हजुर,
तपाईँलाई नै मैले देखाएको थिएँ, तपाईँले नै गर्नुभएको होला।
हाम्रो उहाँलाई जसले चाहिँ त्यो एप्रुभ गर्नुभएको थियो त्यो व्यक्तिलाई त्यो एप्रुभ चाहिँ हामीले 89 वर्षीय बलमाया जबेगु थेगिमलाई गराएको थियौँ होइन? सम्झना छ तपाईँलाई? हो कि होइन भन्ने कुरो उहाँलाई देखायौँ। अनि उहाँले चाहिँ हो, किनभने हामीले यो बसि बियाँलोको पहिलो श्रृङ्खलामा उहाँलाई ल्याएको थियौँ। यो बसि बियाँलो आज हामी 33औं श्रृङ्खलामा पुग्यौँ। पहिलो श्रृङ्खलामा उहाँसँग कुराकानी गरेका थियौँ, किनभने महागुरुलाई भेट्ने जिउँदो व्यक्तिहरू साह्रै दुर्लभ छ अहिले यो संसारमा। उहाँलाई चाहिँ 15 वर्षको उमेरमा विवाह गरिदिनु भएको थियो, लगन गरिदिनु भएको थियो। अनि उहाँले टक्क हेरेपछि अँ यही हो नि तरेना भनेको भनेर भन्नुभयो। त्यसपछि हामीलाई ढुक्क भयो, तपाईँले पनि ढुक्क हुनुभयो। अहिले तपाईँले जे सुरक्षित राख्नु भएको छ, त्यो लाउनु त भएको छैन नि?
सुरक्षित छ,
लाउनु त भएको छैन।
त्यो अब लाउने ऊ नै अहिले चाहिँ त्यस्तो कुनै संजोग नै मिलेको छैन। मैले चाहिँ अब खास अब त्यो सुटिङमा जे होस् मैले एउटा फेस नदेखाइकन त्यो क्यारेक्टरलाई चाहिँ पछाडि साइडबाट मात्रै अलिक डिम गरेर चाहिँ महागुरुको रोल प्ले गराउनु खोजेको थिएँ कि, अनि त्यो भएर त्यो गहना पनि त्यसरी लगाइदिने भनेर सोचेको थिएँ। तर त्यस्तै अब भएन, यो प्रोजेक्ट अहिले हुन सकेन भनौँ।
हाम्रो दर्शक श्रोताहरू यहाँले सुन्नुभयो होला उहाँ कति डुब्नु भएको रहेछ भनेर। गहना समेत उहाँले बनाइसक्नु भएको थियो कि त्यतिखेर। हामीले त्यो पनि कुरा गरेका थियौँ महागुरुले कस्तो गहना लाउनु थियो, किनभने त्यो तरेना अरू त शिरबन्दी अरू कण्ठहरू भनेको त सामान्य भइहाल्यो, तर जुन तरेनाको कुरा गऱ्यौँ त्यो चाहिँ पाइँदैन थियो। उहाँले कहाँ कहाँबाट छतरबाट खोजेर ल्याएँ, अहिले भन्नुभयो नि त्यो खोजेर ल्याएर हामीले बनाएको थियौँ। अनि त्यसपछि हाम्रो बलमाया जबेगुलाई देखाएर उहाँलाई देखाएर चाहिँ हामीले एप्रुभ गरेका थियौँ। संयोगले उहाँ चाहिँ मेरै आफ्नै बोजू भएकोले गर्दा हामीलाई धेरै सहज पनि भएको थियो। अनि त्यही प्रसङ्गमा उहाँले चाहिँ महागुरुको क्यारेक्टर कसरी रोल प्ले गर्ने भन्ने कुरा अहिले भर्खरै अलिकति देखाउनु भयो, साइडबाट हल्का देखाउने होइन, अनि सबै डकु ड्रामा टाइपको बनाउने हो भनेर उहाँले भन्नुभयो। धेरै जसो त्यो चाहिँ पुरै एनिमेसन टाइपको हुन्थ्यो। त्यो इच्छालाई मार्नु हुँदैन शोभाजी, कुनै दिन त्यो दिन आउन सक्छ होइन, त्यो दिन आउन सक्छ, चाँडै आउन सक्छ क्या सायद। तपाईँ तयारी रहनुहोस्। त्यो एकचोटि तपाईँले अघि भन्नुभएको ठिकै हो, एकचोटि डिप्रेसन जस्तै हुनुभयो, किनभने तपाईँले संसारमा सबैभन्दा माया गरेको व्यक्ति तपाईँको आमालाई तपाईँले गुमाउनु भयो, हामीलाई पनि दुःख भयो। त्यसपछि तपाईँ करिब करिब डिप्रेसनमा जानुभयो र अहिले त अब बुवाको एक्लो साथीको रूपमा तपाईँ रहनु भएको छ। सायद त्यसो भएर पनि तपाईँलाई त्यो क्षेत्रमा आउन गाह्रो भइरहेको होला होइन शोभाजी? मैले पो अलिक धेरै भनिहालेँ।
फिल्महरू मैले पछिबाट नि मिस गरेँ होइन, हाम्रो उपेन्द्र सुब्बा भाइको दुईवटा फिल्म मिस गरेँ, अरू पनि है गर्नु सकिरहेको छुइनँ। तर जे होस् अब यदि अलिक अब मलाई घरमा अलिकति सहज भएर म फ्री भयो भने अवश्य नै अब नवीनजीसँगै कुरा गर्नु पर्ला त्यो विषयमा पनि, किनभने यो धर्मसँग यो भाषाहरू भयो कति कुराहरू अब हामी त सब आउँदैन तपाईँहरू जस्तो होइन, तपाईँहरू अलिक विज्ञ हुनुहुन्छ यो रिलिजियस जुन ल्याङ्ग्वेज भन्नु न होइन, यो हाम्रो किराँत धर्मको होइन, त्योसँग चाहिँ तपाईँहरू एकदम नजिक हुनुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई नै कन्ट्याक्ट गर्छु नि।
यति धेरै सम्मान दिनुभयो, यति धेरै सम्झिनु भयो, धन्यवाद छ। यति लायक त म छुइनँ होला। अनि शोभाजी, अब हामी अन्तिम अन्तिम क्षणमा पुग्यौँ, जाँदा जाँदै केही भन्नु छ यो प्लेटफर्ममा तपाईँलाई मनमा लागेको?
हजुर, अब धेरै पछाडि होइन तपाईँले यसरी भर्चुअल कनेक्सन किराँत उसमा चाहिँ मलाई बोलाउनु भयो र अरूसँग जस्तै एउटा फेस गराउनु भयो, त्यसको लागि म तपाईँ र तपाईँको यो भर्चुअल कनेक्सन किराँतलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले जो कोरोनाको महामारी छ, विश्वमा नै कोरोनाले विध्वंस गरिरहेछ होइन, यस्तो स्थितिमा जो हाम्रो साथीभाइहरू कति चिनेको होइन, उहाँहरूले चाहिँ आफ्नो ज्यान गुमाएर चाहिँ हामी एकदम त्यसमा चाहिँ कति हामी दुःखी छौँ होइन, मर्माहत छौँ होइन। र चाँडै नै विश्वमा चाहिँ तागेर निङवाफुमाङ ममाङले चाहिँ एउटा कोभिड, एउटा यो कोरोना मुक्त विश्व चाहिँ होइन बनाइदिउन् होइन, र सबै घरमा बसेर एकदम सेफ भएर स्वस्थ जीवन बिताउनुहोस् भन्ने म तागेर निङवाफुमाङसँग प्रार्थना गर्दै सबै धर्म जाति भाषाको चाहिँ एउटा सबैले रेस्पेक्ट गरौँ, यो कल्चरलाई चाहिँ होइन सक्सिडिङ जेनेरेसन्समा चाहिँ हामी सम्म चाहिँ हामी डेभलप गर्दै लैजाउँ होइन भन्ने मेरो एउटा भनाइ होइन, यतिमा नै यति नै भन्न चाहन्छु नवीनजी।
दुई शब्द सकियो?
हजुर, सक्यो मेरो।
दुई शब्द सकियो। ओके, अब शेर्मा फेहोदेन उहाँ युकेबाट हुनुहुन्छ, उहाँ केही कुरा राख्न खोज्दै हुनुहुन्छ।
हजुर हजुर।
शोभाजी सुन्नुहोस् है, देख्नुभयो तपाईँले? ल प्लिज।
हजुर, नमस्कार सबैलाई। हुन त म यस्तोमा कहिले बोलेको छुइनँ, तर आज शोभा खजुमजीको कुरा सुनेर मलाई कस्तो लाग्यो के यो जुन कुरा महागुरुको बारेमा चाहिँ उहाँले स्थगित गर्नुभएको छ। म अरू त केही भन्न पनि जान्दिनँ। एउटा कुरा चाहिँ उहाँलाई के भन्न चाहन्छु भने, यस्तो राम्रो कन्सेप्ट लिएर बस्नु भएको रहेछ होइन, तर आमाको अब वियोगले गर्दा उहाँले छोडेर बस्नु भएको रहेछ। यसलाई चाहिँ कन्टिन्यू गर्नुहोला, धेरै धेरै शुभकामना। म चाहिँ उहाँको फ्यान हो, म उहाँको धेरै फिल्महरू हेरेको छु, थत्थमा हेरेको छु, तरेबा हेरेको छु, अरू पनि उहाँको कन्सेप्टमा छ भने उहाँको खुबी पनि छ, हबी पनि हो होइन। यसरी हाम्रो लिम्बू समाजमा यस्तो गर्नु सक्ने मान्छेहरू धेरै कम छौँ। उहाँले यसलाई कन्टिन्यू गर्नुहोला, म शुभकामना दिन चाहन्छु। यति नै भन्न चाहन्छु। सेवारो।
धन्यवाद, सेवा।
देख्नुभयो शोभाजी, सुन्नुभयो?
हजुर।
तपाईँको फ्यानहरू पनि हुनुहुँदो रहेछ यहाँ।
हजुर,
तपाईँले किनभने जिन्दगीमा कहिले पनि कमर्सियल लाइनमा लाग्नु भएन। मैले भने नि, म आफै एउटा जिउँदो साक्षी छु, मैले तपाईँलाई फकाएँ, तपाईँ आउनु भएन, किनभने म जति बेला म कमर्सियल लाइनमा थिएँ होइन, तपाईँलाई टेस्ट गरे जस्तै भयो। तर उहाँ, म अहिले पनि भन्छु, उहाँ कमर्सियल लाइनमा कहिले आउनु भएन, सदैव आफ्नो जाति धर्म भाषा लिपि संस्कार संस्कृतिको लागि नै बस्नुभयो। उल्टो आफैले खर्च गर्नुभयो। अनि मैले त्यही भएर जिस्काएँ नि, गोर्खा मेजर साहब अलिअलि रिसाउनु भयो होला है भनेको, रिसाउनु भएन, एकदम खुसी लाग्यो। किनभने उहाँ आफैमा एकदम शिक्षित, पढे लेखेको, के अरे नेपालीमा डिग्री गर्नुभएको है शोभाजी, कि केमा हो?
इङ्ग्लिसमा हो।
इङ्ग्लिसमा डिग्री, अनि अहिले पनि फेरि पढ्दै हुनुहुन्छ जस्तो लाग्यो, पोलिटिकल साइन्स कि के
हजुर, अहिले पोलिटिकल साइन्स मास्टर्स जोइन गरेछु होइन। मलाई त्यो अलिकति धेरै लेख्ने बानी पनि छुट्यो, अलिकति मन अलिकति फ्रेस पनि हुन्छ भनेर जस हुँदो रहेछ।
पढ्दै हुनुहुन्छ, त्यो पनि अनलाइन पढ्दै हुनुहुन्छ होइन, जमाना यस्तो आयो।
हजुर।
ओके, जस हाम्रो देवेन्द्रजीले, देवेन्द्र शेर्मा फेहोदिन, उहाँ चाहिँ युकेबाट हुनुहुन्थ्यो, तपाईँको फ्यान हुनुहुँदो रहेछ, तपाईँलाई शुभकामना दिनुभयो, त्यसको लागि चाहिँ होइन गर्नुहोस् भनेर लाग्नु भएको छ। सायद देवेन्द्रजीले तपाईँले सुरु गर्नुभयो भने उहाँ सहयोग गर्न अथवा त्यस्तो केही पऱ्यो भने आफ्नो क्षेत्रबाट सहयोग गर्न चाहिँ उहाँ पनि तयार हुनुहुन्छ होला होइन देवेन्द्रजी? मैले गलत पो भने कि? एकदम है,
उहाँले राम्रो गर्नुभयो है उहाँको।
छैन छैन, गलत भन्नुभएको छैन, सही कुरा हो। यसमा हामी सबै होस्टेमा होइसे त लाग्नु पर्यो नि राम्रो कुरामा।
हजुर
हजुर।
कति राम्रो कुरा। ल शोभाजी सुन्नुभयो नि, लाइभमै हामी होइन जोडियौँ।
हाम्रो कहाँ भयो फेरि बाटो
हाम्रो देवेन्द्रजीले तपाईँलाई भन्नुभयो तपाईँ लाग्नुहोस्, लागि मात्रै त हेर्नुहोस् न, हामी छौँ नि पछाडि, होस्टे भैँसी मिलाउने, तपाईँलाई कान थाम्ने हामी छँदैछौँ नि। जस्तै अब म आफै लेखनको लागि म आफै बढिहाल्छु, अरू दोस्रो ईश्वर भएकाहरू विश्वभरि ठुलो मन भएकाहरू कति छन् नि शोभाजी। एकचोटि बाहिर निस्केर निहाल्नुहोस् त विश्व कति राम्रो छ।
हजुर,
तपाईँ घरको चार दिवारभित्र मात्र नहेर्नुहोस्, बाहिर पनि हेर्नुहोस् एकचोटि। ठिक छ, यो निकै राम्रो कुरा आयो। शोभाजीलाई केही अप्ठ्यारो त भएन? ठिक छ
एकदम छैन त्यस्तो।
है। ओके, अरू कोही हुनुहुन्छ?
हामीले जो आत्मैदेखि जो एउटा दिनुभएको सुझावलाई त हामीले सिरोपर गर्नु पर्यो नि, राम्रै सुझाव छ नि उहाँहरूको। उहाँ देविकाजीले कस्तो राम्रो भन्नुभयो, उहाँको चाहिँ उहाँको एकदम राम्रोसँग उहाँ चाहिँ एउटा बोल्नु पनि सक्नुहुँदो रहेछ, राम्रो किसिमको उहाँको मन होइन, उहाँले राम्रो एकदम उहाँको सोचहरू एकदमै उच्च लाग्यो क्या मलाई।
ओके, ल अब कोही हुनुहुन्छ अरू?
राम्रो कामलाई सबैले राम्रै मान्नुपर्छ।
हुनुहुन्छ भने? ए हाम्रो मेहमान लाबुङजी बोल्नुहुन्छ। ल अब किराँत धर्म तथा साहित्योत्थान सङ्घ राष्ट्रिय के अरे केन्द्रीय समितिका उपाध्यक्ष
अब कति म त खास शुभकामना मात्रै हो है,
मेहरमान लाबुङज्यू के भन्न खोज्दै हुनुहुन्छ है शोभाजी?
हजुर।
ल ल भन्नुहोस् त मेहरमान लाबुङजी, उहाँहरू दम्पति नै आउनु भएको छ आज त दुवैजना। ल
थाल्दैछ अरे भने सुन्ने साथ मलाई चाहिँ गर्व लागेको थियो ऊ शोभाको कामप्रति। त्यति बेला म भर्खर भर्खर पेन्सन आएको थिएँ। अनि त्यो एउटा अघि नवलिङ्गनजीले भनिहाल्नुभयो, त्यो कहिले नमर्ने ऐतिहासिक एउटा शोभाले गरेर जानुभयो। लिम्बूहरूको फिल्म कहिले सुरु भयो भन्दाखेरि तपाईँको नाम आउँछ, तपाईँको त्यो बनाएको साल आउँछ। र त्योभन्दा पनि एउटा उच्च चाहिँ अहिले तपाईँले जुन चाहिँ भन्नुभयो, हामी सुनिराखेका छौँ, होइन? हाम्रो महागुरुको बारेमा के सोच्नुभएको रहेछ, त्यो चाहिँ सफल होस्। हामी रहौँ नरहौँ, हामी हेर्नु पाए नपाए पनि त्यो चाहिँ तपाईँले जति सक्छ त्यो सोचेर एउटा बाटो देखाइराख्नुहोस्। तपाईँमा ज्ञान छ, त्यो लाइनको तपाईँलाई अलिकति अनुभव पनि छ। त्यस कारणले त्यो जुन सोच्नुभएको छ त्यो चाहिँ गरेर जानुहोला भन्ने आशीर्वाद दिन्छु म, होइन? माङको आशीर्वाद मिलोस्। अब हामी भनिरह्यौँ भने हामी पनि अब छँदैछौँ, होइन?
पछाडि
जति सकिन्छ, होइन, जे सकिन्छ त्यो त हो नि। त्यस कारणले अब सायद शोभा नै हो, पहिला फिल्म कसले बनायो लिम्बूहरूको भन्दा तपाईँको नाम आउँछ, के बनायो भन्दा तरेबाको नाम आउँछ, त्यस पछाडिको त आउँदै जान्छ, होइन? अघि हाम्रो सञ्चालकज्यूले पनि राम्रो भन्नुभयो, म त्यसो भूमिका बाँधेर भन्नु सक्दिनँ, जान्दिनँ होला, तर मेरो त्यो भनेको भन्दा धेरै यहाँ मनमा नि त्यो प्रभाव भएको छ तपाईँको काम, यसो शुभ आशीर्वाद। अब हामी भनेको त अलिक तपाईँको अब बुवा सँगसँगै जस्तो हो हामी, होइन? र आशीर्वाद छ, म त्यति नै भन्छु। र सोचेको काम चाहिँ माङले पुरा गर्छ, गरी पनि दिन्छ। तपाईँ आफै स्वयं माङप्रति पनि तपाईँको के ऊ अब दर्शनहरू पाएको सुनियो, त्यो प्रायः सबैले आफ्नो आफ्नो के के किसिमबाट थाहा पाएको हुन्छ होला। र शुभकामना तपाईँलाई र हाम्रो सबै यहाँ यो अहिले किराँत कनेक्टिङ, यो भर्चुअल कनेक्टिङमा सुनिरहनु भएको साथीहरू, अब बुझिराखेको साथीहरू, उपस्थित हुने सबै साथीहरूलाई पनि म शुभकामना व्यक्त गर्छु र सञ्चालकलाई पनि शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद छ मेहरबान लाबुङज्यू र गजमती माङयुङज्यू। उहाँहरू श्रीमान श्रीमती नै आज उर्लाबारीबाट हामीलाई दर्शन दिनुभयो उहाँहरूले, उहाँहरूलाई धन्यवाद छ। उहाँहरूले शोभा खजुमको निमित्त माङसँग प्रार्थना गर्ने त कुरा गरिदिनु नै भयो, अथवा माङको आशीर्वाद प्राप्त होस्, त्यो सँगसँगै याङको आशीर्वाद दिनको लागि पनि हामी पनि तयार छौँ है भन्ने प्रकारले उहाँले प्रस्तुत गर्नुभयो। त्योभन्दा ठुलो त के कुरा हुन्छ र, होइन शोभाजी? किनभने उहाँहरू लगानीकर्तामा निकै अग्र स्थितिमै हुनुहुन्छ, तपाईँलाई थाहा छँदैछ। र मेहरबान लाबुङज्यूले, होइन, उहाँ दम्पतिले धेरै क्षेत्रमा लगानी गर्नुभएको छ। विशेष गरी झन् यो माङको काममा भनेपछि मलाई लाग्छ किराँत धर्मावलम्बीहरू शुभचिन्तकहरू साह्रै पछि चाहिँ पर्दैन नै शोभाजी। जे होस्, शोभाजीले होइन निस्वार्थ भावले एउटा सोच बनाउनु भएको छ। अहिलेसम्म तपाईँको हुन त अनुहार अति राम्रो छ, सुन्दर हुनुहुन्छ, जिउडा सुन्दर छ, तर त्योभन्दा पनि सुन्दर, त्योभन्दा पनि सुन्दर तपाईँले बोकेको विचार, तपाईँले गर्नुभएको कार्य कर्म छ नि, त्यो अति सुन्दर छ क्या। त्यो सुन्दरतालाई उहाँहरूले पनि होइन पर्गेल्नु भएको छ, सबैले याद गर्नुभएको छ। त्यसैले गर्दाखेरि सायद सम्भवतः भनिन्छ के भने माङको चाहिँ कस्तो हुन्छ अरे भने माथिबाट आउँदाखेरि नै पहिल्यै कसले के के काम गर्ने भन्ने कुराहरू सबै छुट्टिएर आउँछ अरे क्या। अब त्यस्तै उसमा चाहिँ सायद तपाईँलाई बा यस्तै पो यो एउटा महागुरुको फिल्म बनाउनु पो लेखेको छ कि होइन, किनभने त्यो छ, त्यो हुन पनि सक्छ क्या। तपाईँले त्यस्तो त्यो भएर त म होइन त्यत्तिकै जानुभन्दा, त्यत्तिकै चाहिँ जानुभन्दा बरु त्यो गरिराखेर जानुभयो भने तपाईँको नाम सधैँ सधैँ अजर अमर अझै अर्को हिसाबले पनि रहन्छ भन्ने पनि हो। मैले अलिक बढी दिइहालेँ होला र शोभाजी, होइन?
होइन, यो बारेमा चाहिँ अलिकति अहिलेको युगमा विश्वदेखि लिएर सबै अहिलेको नयाँ जेनेरेसनहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ उहाँले दिनुभएको उपदेश, उहाँको सन्देशहरू, त्यसलाई चाहिँ डकुमेन्टेड गरेर राख्नु, होइन, एकदमै आवश्यक छ नै, महत्त्वपूर्ण चिज हो। त्यसैले पनि मैले चाहिँ अब महागुरुले भन्नुभएको छ होइन, ज्ञानको कुराहरू, ज्ञान भनेको कुरा आफ्नो शत्रुसँग पनि लिनु भनेर भन्नुभएको छ है। त्यो मलाई चाहिँ एकदम राम्रो लाग्छ कि त्यो उहाँको त्यो उपदेश चाहिँ। अब जीवनमा हामी मरेर जान्छौँ, हाम्रो शरीर पनि लान सक्दैनौँ, हाम्रो धन सम्पत्ति केही लान सक्दैनौँ, सिर्फ हामीले जो कन्ट्रिब्युट गर्छौँ नि होइन, जसमा योगदान पुऱ्याउँछौँ, जसबाट हामीलाई राम्रो नराम्रो कुनै पनि अब कमेन्ट्सहरू पाउँछौँ र हामीले प्राप्त गरेको ज्ञानहरू, हामीले बाँडेको ज्ञानहरू, त्यो मात्रै हामीले चाहिँ लगेर जान सक्दो रहेछौँ नवीनजी। त्यसैले म चाहिँ एकदमै महागुरुको हरेक उहाँको उपदेशहरू, सन्देशबाट चाहिँ एकदमै प्रभावित छु।
ए रुद्र चेम्जोङजी केही भन्न चाहनुहुन्छ? उहाँ साउदी अरबको रियादबाट हुनुहुन्छ। रुद्र चेम्जोङजी कृपया केही कुरा राखिदिनु होला शोभाजी।
ओत्तागेरा नियम सेवारो। अब सर्वप्रथम त महागुरु फाल्गुनन्दलाई विशेष सम्झिँदै वर्तमान गुरु गुरुआमाहरूमा सेवा ढोक गर्दै आज सबैजनाले धेरै के कनेक्टिङ किराँत त म हेरिराखेकै हुन्छु। सबैजनाको तर्क वितर्कहरू गतिविधिहरू सबै हामीले यहाँ हेरिराखेको हुन्छौँ। त्यसमा पनि आज चाहिँ अलिक विशेष लाग्यो क्या यो जुन म त जुन धर्ममा लागेको पनि 2048 सालमा मात्रै हो, 2048 सालमा लागेको। अब महागुरु के हो कस्तो हो भन्ने कुरो चाहिँ हुन त 48 सालभन्दा अगाडि पनि विषयवस्तुमा चाहिँ पढिन्थ्यो है। नेपाली विषयमा महागुरु फाल्गुनन्दको बारेमा हामीले पढ्थ्यौँ, तर त्यो कुरालाई चाहिँ हामीले अब खासै आत्मसात गरिएको थिएन रहेछ। तर जुन अहिले जुन अब हाम्रो शोभा चेलीको जुन प्रगतिहरू देख्दा मलाई के भन्न मन लाग्यो भने हाम्रो समाज भनेको अलिकति नारीहरू चाहिँ शोषित पीडित एउटा दासी जस्तो पनि त्यस्तो अवस्थामा गुज्रिएको थियो। तर महागुरु फाल्गुनन्दले जुन हुन त उहाँले अब हाम्रो त दर्शनमै पनि छ युमालाई, युमा भनेको सर्वश्रेष्ठ भनेर जन्मिँदैखेरि के अरे महागुरु फाल्गुनन्द जन्मिनुभन्दा पहिल्यै पनि युमालाई चाहिँ हामीले मान्छौँ नै, के अरे युमा सर्वश्रेष्ठ हो भनेर हामीलाई थाहा छ। तर महागुरु फाल्गुनन्दले चाहिँ 1988मा जुन नारीहरूको लागि नारीहरूको हक हितको लागि चाहिँ जुन सार्वजनिक गर्नुभएको थियो, त्यो कुरोहरू चाहिँ यसरी हाम्रो महिला दिदीबहिनीहरू चाहिँ यस्तो कुनै पनि ठाउँमा उन्नति प्रगति भएको देख्दाखेरि जुन महागुरु फाल्गुनन्दले बोलेको कुरोहरू चाहिँ एकदम पुरा हुँदै आएको जस्तो लाग्छ र एकदम खुसी पनि लाग्छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामीहरू सबैले उहाँलाई सबैले हामी सबैले साथ दिन्छौँ। एकदम राम्रो लाग्यो। म त खासै यो यस्तो के अरे फिल्महरू के केहरू पनि हेरेको थिएन भनौँ न, अब हेरेको छुइनँ, अब चाहिँ हेर्छु म। तरेबा फिल्म भन्नुभयो, थाकथाकमा फिल्म भन्नुभयो, म हामीहरू भनेको त एकचोटि के अरे एक किसिम तराईतिर हुर्केको मान्छे, त्यो कारणले गर्दाखेरि अब यो खासै के अरे ध्यान नदिएको जस्तो लाग्यो। ठिकै छ, अब हेर्ने हो, अझै राम्रो गरी हेर्ने हो। तर उहाँको जुन यो आज जुन उहाँको बारेमा सबै जान्न बुझ्न पाएँ, एकदम खुसी लाग्यो। म त प्रत्येक महिलाहरू यसरी माथि माथि पुगेको हेर्न चाहन्छु। अझै अझै माथि माथि जानु होला। जुन उहाँले सोचेर राख्नुभएको कुराहरू छ जुन, त्यो पनि अब पुरा गर्नुहोला। सबैजनाले साथ दिन्छौँ, हामी पनि साथ दिन्छौँ। यति नै भन्न चाहे सबैजनामा होस् त सेवारो।
भाइलाई
धन्यवाद छ रुद्र चेम्जोङजी। उहाँ साउदी अरबको रियादबाट हुनुहुन्थ्यो। उहाँ हाम्रो रेगुलर दर्शक श्रोता हो। आज पहिलोचोटि उहाँ जुमको भर्चुअल भिडियो कन्फरेन्समा जोडिनु भएको छ। सायद आज शोभा खजुमजी आउनुहुन्छ भनेर जोडिनु भएको होला। उहाँ जोडिनु भयो, जस उहाँले कुरा मिठो राख्नुभयो। उहाँले त्यति बोल्न त आउँदैन भन्ने पनि, तर उहाँले जे कुरा राख्नुभयो नि त्यो गाँठी कुरा राख्नुभयो क्या। तपाईँ जति लामो डोरी बुने पनि गाँठो त एउटै हो भन्थ्यो। त्यस्तै मुख्य गाँठी कुरो नै उहाँले एउटै गर्नुभयो। म नारीहरू माथि पुगेको हेर्न चाहन्छु होइन। अनि त्यो सँगसँगै तपाईँ अगाडि त बढ्नुहोस्, हामी पछाडि छौँ हामी साथ दिन्छौँ भन्नुभयो, त्यो पनि ठुलो कुरो हो नि शोभाजी, होइन?
ब्रुनाईमा हामी हुँदाखेरि शोभाज्यूले अब यो केलाङ माङलाङको एउटा ब्रुनाईमा एउटा सहमति सङ्घ, किराँत एकता सहमति सङ्घ थियो, जुन चाहिँ किराँत, त्यसमा चाहिँ हामी लिम्बू, राई, सुनुवार अनि जे 3-4 जाति हामी थियौँ त्यहाँनिर। त्यसले गर्दा किराँत एकता सहमति सङ्घ नाम राखिएको थियो। त्योभन्दा पहिला त अर्कै नाम थियो, तर हाम्रो तेजबहादुर मेयाङ्बोज्यूले खोल्नु भएको त्यो संस्था, त्योभन्दा पहिला नाम अर्को थियो, तर पछि हामीले परिवर्तन गरेर किराँत एकता सहमति सङ्घमा ल्यायौँ। निकै धनी संस्था पनि थियो। अहिले त्यहाँ हेर्दाखेरि निकै धनी संस्था थियो। त्यतिखेरमा हाम्रो संसारमा सायद किराँतीहरूको धनी संस्था थियो त्यो। त्यसले गर्दाखेरि त्यहाँबाट हामीले त्यो हजुरको मार्फत हामीले केलाङ माङलाङको एउटा फिल्म बनायौँ अथवा जे भए नि ड्रामा फिल्म जे भए नि बनाएको थियो। अनि हजुरले भन्नुभयो उहाँहरूलाई नै जिम्मा दिएँ, के गर्नुभयो थाहा छैन भन्नुहुन्थ्यो। तर जे होस् हामीले त्यहाँ जति बेचेको उठेको पैसाहरू हजुरलाई नै पठाइदिएको थियौँ। अनि लास्टमा आउँदाखेरि मैले पनि त्यहीँ जिम्मा दिएको थिएँ, त्यो क्यासेटहरू सायद त्यहीँ नै छ होला। त्यो कुनै अझै पनि त्यो संस्था जीवित नै छ र अझै त्यहीँ छ।
होइन, मैले तपाईँलाई यो डकुमेन्ट्रीको कुरा सुन्दा नै मैले लगाएको फुल चाहिँ भरे लाउँछु भनेर भित्तामा यस्तो राखेको थिएँ, मैले बिसाएको होला सायद, मेबी अब भविष्यमा है फेरि त्यो उठाएर लाउन सकिन्छ कि होइन।
तपाईँलाई यसकै लागि माङले चुनेको हुनसक्छ शोभाजी, यसो ठन्डा दिमागले सोच्नुहोस्, एकचोटि लाग्नुहोस्, किनभने हामी एकैचोटि धेरै क्षेत्रमा हामी लाग्न सक्दैनौँ। तपाईँको त स्पेसिफिक त्यही क्षेत्र हो होइन, तपाईँलाई हामीलाई भन्दा धेरै बेटर नलेज छ, हामीले गर्न सक्ने सहयोग हामीले त्यही भएर भने नि भर्चुअली कनेक्टिङ किराँत, भर्चुअली कनेक्टिङ किराँतमा थुप्रै खालको छ के, तपाईँले मोटामोटी अहिले पनि हेर्दा त थाहा पाइहाल्नुभयो होला। हामी भर्चुअली कनेक्टिङ किराँतभित्र यो चाहिँ कस्तो भने सबै किराँत धर्मावलम्बीहरूलाई, विश्वभरका किराँत धर्मावलम्बीलाई सम्भव भयो भने त इच एन्ड एभ्री पर्सन नै हामीले कनेक्ट गर्छौँ कि। त्यसको मतलब सबैमा हाम्रो यो के अरे मेसेज कन्भे हुन्छ, मेसेज जान्छ होइन, उहाँहरू कोही न कोही काहीँ न काहीँबाट इन्भल्भ हुनुहुन्छ। त्यो तरिकाले चाहिँ तपाईँलाई चाहिने होइन स्रोत सामग्रीहरू काहीँ न काहीँबाट जुट्न सक्छ क्या। त्यो तरिकाले विभिन्न खालको व्यक्तित्व चाहिन्छ नि, जस्तै अब स्क्रिप्ट राइटर भयो, कसैलाई क्यारेक्टर चाहियो, कसैलाई कहिले पैसा चाहियो, अब यहाँ अघि नै पनि कुरा आइसक्यो नि होइन, त्यो हुनसक्छ। जे होस्, तपाईँ एकचोटि मैले अघि भनेको चार दिवारबाट बाहिर निस्केर त हेर्नुहोस् भनेको त्यो हो क्या, झ्यालबाट मात्र नहेर्नुहोस्, चार दिवारबाट एकचोटि बाहिर निस्किनुहोस्, खुल्ला आकाश छ, त्यहाँ अर्कै रमाइलो छ है। मैले अलिक साहित्यिक तरिकाले भने तपाईँले बुझिहाल्नुभयो होला। र यति भन्दै अब म आजको कार्यक्रमको अन्त्यतिर आएँ। म एउटा कुरा चाहिँ गर्नै पर्ने अवस्था भयो। विगत केही दिनदेखि हाम्रो यो जुन लाइभ भइरहेको कार्यक्रममा विशेष गरी के अरे त्यस्ता व्यक्तिहरू जो यो कार्यक्रम हेर्न रुचाउँदैनन्, त्यस्ता व्यक्तिहरू जो यो कार्यक्रममा प्रसारित भएको कुराहरू सुन्न चाहँदैनन्, त्यस्ता व्यक्तिहरूले पनि आएर कमेन्ट गरेको देखेको छु। कृपया प्लेटफर्म चिन्नुहोस्। म अहिले पनि भन्न चाहन्छु, पक्कै सुनिराख्नुहोस् होला, आफ्नो प्लेटफर्म चिन्नुहोस्। तपाईँलाई इच्छा छैन भने नहेर्नुहोस्, तपाईँलाई इच्छा लाग्दैन नसुन्नुहोस्, तर त्यो ठाउँमा आएर होइन छाड्ने काम चाहिँ कम्तीमा नगर्नुहोस् होइन। त्यो काम यो मैले देखेको छु, त्यो तरिकाको कमेन्टहरू त्यो हामीलाई कसैलाई पनि सहज हुँदैन, त्यो त्यस्तो नगर्नु हुन म अनुरोध गर्दछु, किनभने त्यस्तो गर्न सबैलाई आउँछ। हामी राम्रोसँग भन्दैछौँ, हामी राम्रो कुरा किराँत धर्मको यो प्रचार प्रसार गर्ने, विशेष गरी प्रमोसनल एक्टिभिटिज गर्नको लागि चाहिँ भर्चुअली कनेक्टिङ किराँत गठन भएको हो। कसैलाई के अरे गाली गलौज गर्नको लागि छैन। त्यसले गर्दाखेरि हामीले कसैलाई गाली गलौज गर्नुपर्ने पनि छैन, तर त्यो दिनमा हामीले उत्रिनु पर्यो भने फेरि अर्कै हुनसक्छ। त्यसले गर्दाखेरि त्यस्तोतर्फ हामीलाई नमोडिदिनु हुन अनुरोध गर्दै हामी हाम्रो तरिकाले हाम्रा राम्रा कुराहरू मात्रै हामी प्रस्तुत गर्दै जान्छौँ, हाम्रा व्यक्तित्वहरूलाई हामी उजागर गर्दै जान्छौँ। जस्तै शोभा खजुम जस्ता व्यक्ति पनि किराँत धर्मले पाएको छ है भनेर उहाँलाई देखायौँ, किनभने किराँत धर्मले गौरव गर्ने एउटा व्यक्ति, उहाँ ऐतिहासिक व्यक्तित्व हो नि, जीवन्त जिउँदो इतिहास हो उहाँ। उहाँलाई आज हामीले देखायौँ, सुनायौँ। जे होस् शोभाजी, हाम्रो यो निमन्त्रणलाई स्वीकारेर तपाईँ व्यस्त समयमा भए पनि, किनभने हेर्दाखेरि मान्छेले फुर्सदिलो देख्छ, तर घरधन्दा भनेको त गाह्रै हुन्छ नि, फुर्सदै पो हुँदैन त एकैछिन पनि, होइन शोभाजी? तैपनि तपाईँ आइदिनु भयो, मेरो निम्तोलाई तपाईँले स्वीकार दिनुभयो, त्यसको लागि हामी एकदम धन्यवाद दिँदै हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रो विश्वभरबाट किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले धैर्य गरेर हेरिदिनु भयो, सुनिदिनु भयो, उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै म अन्त्यमा भन्न चाहन्छु कि इष्टदेवी युमाको नाममा, किनभने कोरोना पनि युमाकै एउटा रूप हो भन्ने हामीले ठानेका छौँ, गुरुले त्यही भन्ने गर्नुभएको छ। त्यसले गर्दाखेरि इष्टदेवी युमाको नाममा चाहिँ पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ भन्दै म बिदा हुन्छु। तुम्मुइ सेवारो, किराँत हाङ सामसाम यो तिया।